सूर्यको प्रकाश छेल्दो रहेछ। एकातिर उज्यालो हुन्छ, अर्कातिर अँध्यारो हुन्छ। प्रियव्रतले संकल्प गर्नुभयो, रजनी अपि दिनम करिष्यामि, म यो रातलाई पनि अब दिनमा परिणत गर्छु, अर्थात् यो पहाडलाई सम्याउनु पर्यो भन्ने विचार आएछ। र सातवटा घोडा भएको रथमा चढेर, सातवटा चक्का थिए त्यो रथका, र वायुवेगको माध्यमद्वारा पहाडमाथिबाट त्यो रथलाई कुदाउन लाग्नुभयो। कुदाउनुहुन्छ। रथ कुदाउने हुँदाखेरि सातवटा चक्का जहाँ पहाडमा भाँसी नपुगे, जहाँ चक्का भाँसियो त्यहाँ खाडल पर्यो र त्यही सातवटा खाडलबाट नै सातवटा समुद्र बनेर प्रकट भए। जहाँ अल्गो डिल स्थान रह्यो त्यसैबाट सप्त पर्वत बने। सात पर्वत र सात समुद्र त्यसरी बनेका थिए र त्यही समुद्रको माध्यमद्वारा नै सूर्यको प्रकाश छरिएर सारा विश्व नै प्रकाशित भयो, उज्यालो भयो। प्रियव्रत कृतं कर्म को नु कुर्याद् मुनीश्वरं यो नेमि निम्नैरकरो छायं ग्रं सप्तवारिधिन्। प्रियव्रतले जस्तो उत्तम कर्म कसैले पनि गर्न सक्दैन र गर्नेवाला पनि छैन। पहाडलाई सम्याउन सानो कुरा होइन, त्यस्तो खालको उत्तम कर्म प्रियव्रतले गर्नुभयो। तिनै प्रियव्रतका जेठा छोरा जसको नाम थियो आग्निद्रा, आग्निद्राले पूर्वचित्ती नाम गरिएकी अप्सराका साथमा विवाह गर्नुहुन्छ। नाभि किमपुरुष आदि सन्ततिहरू जन्मन्छन्। तिनै आग्निद्रका जेठा छोरा जसको नाम थियो नाभि, नाभिकी पत्नीको नाम थियो मेरुदेवी। नाभि राजाका पनि सन्तान भएनन्, छोराछोरी भएनन्। अनि गुरुहरूलाई प्रार्थना गरेपछि गुरुहरूले पुत्रेष्टि यज्ञ गराउनुभयो। साक्षात् भगवान श्रीहरि नाभिका घरमा पुत्र बनेर आउनुहुन्छ, जसलाई ऋषभदेव भनेर हामी जान्दछौँ। ऋषभदेव भनेको जैन धर्मका आचार्य तीर्थङ्कर बनेर भगवान प्रकट हुनुभयो। ऋषभदेव, ऋषभ भनेको श्रेष्ठ अवतार, भगवानको उत्तम अवतार हो। भन्नु ऋषभ नारायण भगवानको ऋषभदेवजीको अवतार हुन्छ। ऋषभदेवकी पत्नीको नाम थियो जयन्ती र जयन्तीका गर्भबाट 100 भाइ छोराहरूले जन्म लिन्छन्। 100 भाइ छोरा ऋषभदेवजीका अनुसार र 100 भाइ पुत्रमध्ये 100 भाइ पुत्रहरू थिए अनुसार। अनि ती 100 भाइ पुत्रहरूको मा 81 जना कर्मकाण्डी भए, 9 जना नवयोगेश्वर सन्त विरक्त महात्मा भए, 7 जना 7 खण्डका राजाहरू भए र सबैभन्दा जेठा थिए जसको नाम थियो भरतजी महाराज, जसलाई हामी जड भरत भनेर जान्दछौँ। ऋषभदेवजीले आफ्ना छोराहरूलाई जतिखेरै पनि परमात्माको भजन गर्ने शिक्षा दीक्षा दिनुहुन्थ्यो। नायं देहो देह भाजां त्रिलोके कष्टान् कामान् अर्हते बीड्भुजां मे तपो दिव्यं पुत्रकायेन सत्त्वं शुद्धिद्यस्मात् ब्रह्म सौख्यं तनन्तम्। ए छोरा हो, तिमीहरूले मानव जीवन जो पाएका छौ त्यो अहो भाग्यले प्राप्त गरेका छौ। मानव जीवन पाउनु भनेको 84 लाख जुनीलाई पार गरेर मानव जीवन प्राप्त गर्नु भनेको हातमा आएको अमृत हो, अमृतको कटौरी हो। यसलाई तिमीहरूले त्यत्तिकै खेर नफाल, परमात्माको चिन्तन गर र आफ्नो जीवनलाई परमात्माका चरणमा समर्पण गर, यही नै मानवको कर्तव्य हो भनेर बार बार आफ्ना छोराहरूलाई, सन्ततिहरूलाई त्यस्तो उपदेश दिने गर्नुहुन्थ्यो। ऋषभदेवजीले विचार गर्नुभयो अनि फेरि भन्नुहुन्थ्यो, गुरुर् न सस्या स्वजनो न सस्याद पिता न सस्या जननी न सास्या दैवं न तत्स्या न पतिश्च सस्या नमो च एद्य समुपेत मृत्युम। ती गुरु गुरु होइनन्, ती माता माता होइनन्, ती पिता पिता होइनन्। गुरुले आफ्ना शिष्यलाई, माता पिताले छोराछोरीलाई केवल कमाउने खाने विद्याको मात्रै ज्ञान दिन्छन्। संसारबाट पार पाउने उपायका विषयमा भवसागर पार तर्ने शिक्षा दिँदैनन्, भगवानका बारेमा ज्ञान दिँदैनन् भने ती माता पिता होइनन्, ती त शत्रु रहेछन् भनेर जान्नु तिमीहरूले भन्नुहुन्थ्यो। किनकि मनुष्य भवसागरबाट पार तर्न सकेन भने मानव जीवन व्यर्थ हुन्छ।
भनेर त्यस्तो उपाय दिनु बताउनुहुन्थ्यो। त्यस्ता कुराहरू निरन्तर रूपमा श्रवण गराउनुहुन्थ्यो। अब मैले स्वयं गरिनँ भने मेरा छोराले गर्दैनन् भनेर तिनै ऋषभदेवजी तपस्या गर्न जानुभयो। आफ्ना जेठा छोरा भरतजीलाई राज्याभिषेक गराएर तपस्या गर्दै गर्दै एउटा बौलाहा पागल व्यक्तिको जस्तै गरेर तपस्या गर्दै आफ्नो आत्मालाई परमात्मामा समर्पित गरिदिनु भयो ऋषभदेवजीले। यता भरतजी राजा बन्नुभएको छ। भरतस्तो महाभागवतो यदा भगवत परिपालनाय सञ्चिन्तितस्तनुशासन परः पञ्चजनिं विश्वरूप द्वैतरमुपैमे। भरत तिनै भरतको राज्यस्थली भएकाले छिमेकी देशको नाम भारत नाम रहन गएको। उहाँ चक्रवर्ती सम्राट पुरै भारतवर्षको राजा हुनुहुन्थ्यो। त्यसैले भरतका नामबाट नै भारत नाम रहन गएको हो। आज पनि हामी सङ्कल्प गर्दा के भन्छौँ? भारतवर्षे भरतखण्डे जम्बूद्वीपे भनेर हामी सङ्कल्प गर्छौँ। तिनै भरतको राज्यस्थली हो यो सारा संसार सबै। यो भारतवर्ष हो सज्जन। पहिलेको भारतवर्ष भनेको यहाँदेखि लिएर साउदी अरबसम्मको भूमि जति छ नि, त्यो सबै भारतवर्षको भूमि थियो। हेर्नुहोस्, सबै पछि गएर सीमाङ्कन भएको हो, देश विदेश टुक्रिँदै गएका हुन्, तर भारतवर्ष त्यहाँसम्म हो त्यस्तो भूमि। किनकि राजा भोजका गुरु हुनुहुन्थ्यो कालिदास, र कालिदासले म्लेच्छहरूको संहार गर्नका लागि भनेर ठुलो यज्ञ गर्नुभएको थियो अहिलेको साउदी अरब भूमिमा, भगवान शिवको यज्ञ। र त्यही जहाँ यज्ञस्थल थियो त्यहीँबाट भगवान भोलेनाथले प्रकट भएर दर्शन दिएको ठाउँ साउदी अरबमा अहिले पनि मक्का मदिनाका नामले विख्यात छ। हेर्नुहोस्, यो भविष्य महापुराणले यो कुरा वर्णन गर्दछ। भविष्य महापुराण जो शिवजीको शिवलिङ्ग जहाँ प्रकट भयो सज्जन, साक्षात भोले बाबा मक्का मदिनाका नामले आज पनि पुजिनुहुन्छ उहाँ। हेर्नुहोस्, साउदी अरबमा भविष्य महापुराणको कथन हेर्नुहोस्, त्यहाँसम्म कालिदासले यज्ञ गराएको प्रसङ्ग त्यहाँ वर्णन गरिएको छ भने त्यहाँसम्मको थियो भारतवर्ष पहिलेको। र भारत भूमि अत्यन्त मनोहर, राजा भरतको राज्यस्थली। भरतजीले विवाह गर्नुभयो, विश्वरूपकी छोरीलाई विवाह गर्नुहुन्छ। र भरतजीले भरतस्तो महाभागवतो यदा भगवत परिपालनाय सञ्चिन्तितस्तनुशासन पर पञ्चजनी नाम गरिएकी कन्या भरतजीले विवाह गर्नुहुन्छ। सुमति, राष्ट्रभीत, केतुमाल आदि नाम गरिएका चार भाइ छोराहरू भरतजीका हुन्छन्। र भरतजीको राज्यस्थली बडा उत्तम थियो, सारा प्रजाहरू प्रसन्न थिए। र ती भरतजीले मनमा विचार गर्नुभयो, अब पिताले त मलाई संसारमा बसेर मात्रै हुँदैन, भगवत भक्ति गर्न सकिएन भने मानव जीवन व्यर्थ हुन्छ भनेर उपदेश दिनुभएको थियो। त्यसैले पिताको मार्गलाई मैले पनि अवलम्बन गर्नुपर्छ भन्ने कुरा विचार गरेर भरतजी तपस्या गर्न भनेर आउनुभयो। आफ्ना पुत्रलाई राज्याभिषेक गराएर जानुभयो, होइन आउनुभयो। कहाँ आउनुभयो त भन्दा हाम्रै नेपालमा काली गण्डकी नदीका किनारमा आएर बसेर भरतजीले तपस्या गर्नुहुन्छ काली गण्डकीमा। किन भन्दा काली गण्डकीमा शालिग्राम भगवान विद्यमान हुनुहुन्छ। विश्वमा एकमात्र यस्तो देश हो हाम्रो देश जहाँ शालिग्राम पाइन्छन् सज्जन, गण्डकीमा। नभए विश्वमा कहीँ पनि शालिग्राम भगवान हुनुहुन्न। एकमात्र शालिग्रामको देश भनेर हाम्रो देशलाई जानिन्छ। काली गण्डकी नदीमा हुनुहुन्छ। दामोदर कुण्डका समीपबाट, मुक्तिनाथका समीपबाट बगेर आएकी काली गण्डकी अत्यन्त पवित्र जल, जसरी गङ्गाको महिमा त्यस्तै गण्डकीको महिमा रहेको छ सज्जन। अनि जहाँ शालिग्राम हुनुहुन्छ, शालिग्राम भनेको के हो भन्दा शाली भनेका देवता, ग्राम भनेको समूह, देवताहरूको समूह झुन्ड जहाँ निवास गर्दछ। हेर्नुहोस्, शालिग्रामको पूजा गरिसकेपछि कुनै पनि देवी देवताको पूजा गर्न बाँकी रहँदैन। सम्पूर्ण देवी देवताको पूजा गरेको फल शालिग्रामको पूजा गर्नाले मनुष्यलाई प्राप्त हुन्छ। त्यस्तो खालको शालिग्रामको महिमा रहेको छ।
र जुन जसले शालिग्रामलाई घरमा राखेर बिहान बेलुका पूजा गर्छ, शङ्ख बजाउँछ यदि भने त्यो व्यक्तिका घरमा लक्ष्मीको कहिले पनि कमी हुँदैन, लक्ष्मी माताको कहिले पनि कमी हुँदैन। बिहान बेलुका शङ्ख बज्छ जसका घरमा भने शालिग्रामको पूजा गरेर, किनकि जहाँ नारायणको पूजा हुन्छ त्यहाँ लक्ष्मी अवश्य आउनुहुन्छ, लक्ष्मीको निवासस्थल रहन्छ त्यो घरमा। अनि शालिग्रामलाई जहाँ राखिन्छ त्यो घर होइन, त्यो तीर्थ हुन्छ। हाम्रो नेपालै तीर्थ हो सज्जन, तीर्थस्थल हो हाम्रो नेपालै। त्यस्तो खालको परम पवित्र भूमि हाम्रो नेपाल हो हेर्नुहोस्। र भगवान शालिग्राम विद्यमान हुनुहुन्छ र भरतजी महाराजले पनि शालिग्राम भगवानलाई राखेर निरन्तर पूजा गर्ने गर्नुहुन्छ। आउनुहोस् हामी पनि एकैछिन शालिग्रामका शरणमा जाउँ, भगवान शालिग्रामको स्मरण गरौँ अनि पुनः हामी अगाडि बढ्नेछौँ। भन्नुहोस् शालिग्राम भगवानको, गण्डकी गङ्गाको दामोदर कुण्डको मुक्तिनाथ धामको।
जय, जय, जय। कृष्ण गण्डकीको तीर दामोदर कुण्ड, कृष्ण गण्डकीको तीर दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। कृष्ण गण्डकीको तीर दामोदर कुण्ड, कृष्ण गण्डकीको तीर दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। हरि बोल। एकादशी तुलसी तिलको दान, एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। राधे।
चाहिँ शालिग्राम भगवानलाई चाँदीका कटोरीमा राखेर स्नान गराउँदै हुनुहुन्थ्यो। स्नान गराउँदै गर्दा समाधि लागेछ भरतजी महाराजलाई। स्नान गराउँदै गर्दा आँखा बन्द गरेर तिनै परमात्माको निरन्तर रूपमा चिन्तन गरिरहनुभयो, स्मरण गरिरहनुभयो। भक्तवत्सल भगवानको। सबैजना बसौँ, फोटो खिच्ने परिचय गर्ने अहिले भरे गरौँ है। भक्तवत्सल भगवानको। श्रीमद्भागवत महापुराणको र समादरणीय सज्जनवृन्द, परब्रह्म परमात्मा भगवान शालिग्रामको निरन्तर रूपमा सेवा गरिरहनुहुन्थ्यो भरतजी महाराजले। चाँदीका कटोरीमा शालिग्राम भगवानलाई राखेर अनि स्नान गराउँदै हुनुहुन्थ्यो। समाधि लागेछ भरतजीलाई। समाधि लागेपछि 2-4 घन्टा समाधि लाग्यो। अनि जाडोको महिना थियो, माघको महिना। 4 घन्टा पछाडि यसो हेर्दा पानीका कटोरीभित्र शालिग्राम भगवान डुबिरहनु भएको रहेछ, डुबिरहनु भएको छ। बडा आश्चर्य लाग्यो। हतार हतार लिएर निक्लिनु भयो बाहिर। माघको महिना, जाडो महिना थियो, हुस्से लागेको छ। मैले चिसा कटोरीभित्र भगवानलाई डुबाएर राखेको छु, कति जाडो भयो होला, कति चिसो भयो होला मेरा भगवानलाई। सूर्य भगवानलाई हात जोडेर प्रार्थना गर्नुहुन्थ्यो, परो रजस्सवितुर्जातवेदो देवस्य भर्गो मनसेदं जजानः सुरीतसाद पुनराविश्य चष्टे हंसं गृध्राणं ऋषदृङ्गिरामिमाः। हे भगवान सूर्य नारायण, हजुर कति महान हुनुहुन्छ। हे सूर्य, हजुर छिटै आकाशमा आइदिनुहोस्, हजुर बिना मेरा भगवानलाई साह्रै जाडो भएको छ, चिसो भएको छ, मैले गल्तीले पानीका कटोरीमा डुबाएर राखेको छु। हे परोरज, हे सबितो, हे सूर्य नारायण भनेर बार बार प्रार्थना गर्नुहुन्थ्यो। मलाई जाडो हुन्छ भने मेरा भगवानलाई पनि त जाडो हुन्छ होला, मलाई भोक लाग्छ भने मेरा भगवानलाई पनि भोक लाग्छ होला। यो भक्तको भावना त्यस्तो हुन्छ। अनि निरन्तर रूपमा त्यसरी सेवा गर्नुहुन्थ्यो। एक दिन भरतजी बिहान उठेर गण्डकीमा स्नान गर्न भनेर जानुभएको थियो। स्नान गरिसकेर सूर्यलाई अर्घ्य दिँदै हुनुहुन्थ्यो। एहि सूर्य जगत्श्रांसो तेजो राशि जगत्पते अनुकम्पयमां भक्त्या गृहणार्घ्यं दिवाकरः। बिहान उठेर सूर्य भगवानलाई, उदाउँदै गरेका सूर्यलाई प्रणाम गरेर सूर्यलाई अर्घ्य दिनुभयो भने तपाईका शरीरमा लागेका रोगहरू निको हुन्छ। सजन रोग निवारणका लागि सूर्य प्रणाम गर्नुपर्छ उदाउँदै गरेका सूर्यलाई। सूर्य उदाएर डाँडासम्म आउन्जेली सुत्नु हुँदैन, रोगबाट बच्ने विचार छ यदि भने। उदाउँदै गरेका पहेँला पहेँला राता राता सूर्यलाई अर्घ्य दिनुपर्छ। त्योभन्दा पहिले उठेर पूजा आजा गर्ने, व्यायाम गर्ने, अनि ठ्याक्क सूर्य उदय भयो सूर्यलाई अर्घ्य दिने, प्रणाम गर्ने। 12 प्रकारका सूर्य नमस्कारका विधिहरू छन्। त्यो अनुसार सूर्यलाई प्रणाम गर्नाले मान्छेका शरीरका रोग पनि नष्ट हुन्छन्। अनि अर्को कुरा आत्मबल पनि बढ्छ। सूर्य उपासनाले मान्छेको आत्मबल बढ्छ, हिम्मत बढ्छ, आँट बढ्छ, शक्ति बढ्छ। त्यसैले सूर्यको उपासनाको विधि शास्त्रले बताएको छ। अहिले रोग नलागेको व्यक्ति कोही छैन। रोग निवारणको एउटै उपाय हो सूर्यको उपासना। आइतबारको व्रत सूर्य उपासनाका लागि सबैभन्दा उत्तम। हेर्नुहोस्। नमस्कार प्रियो भानु जलधारा प्रियो शिव अलंकार प्रियो कृष्ण ब्राह्मण मोदक प्रिय। उदाउँदै गरेका सूर्यलाई प्रणाम गरिदियो भने भगवान सूर्य खुसी। शिवजीलाई जलको धारा प्रिय, शिवजीलाई जलको धाराले खुसी। शिवजीको पूजा गर्दा अरू जति नै जे जे चढाए पनि जलको धारा बिना शिवजीको पूजा गरियो भने फल प्राप्ति हुँदैन। जलधारा प्रियो शिव। अनि अलंकार प्रियो कृष्ण, भगवान कृष्णको पूजा, रामको पूजा, नारायणको पूजामा अलंकार प्रिय लाग्छ भगवान। अलंकार भनेको सजावट, सजावट दिनै पछि कपडा फेरिदिनु पर्यो, राम कृष्णलाई नारायणलाई श्रृङ्गार गरिदिनु पर्यो, सुन्दर बनाउनु पर्यो मन्दिरलाई, किनकि सजावट मनपर्छ भगवानलाई। अनि अर्को चौथो कुरा चाहिँ नभनौँ होला अब, ब्राह्मण मोदक प्रिय अरे। ब्राह्मणहरूलाई, गुरुहरूलाई, साधु सन्तलाई चाहिँ ज्यादा मिठो मनपर्छ अरे। मिठो भयो भने खुसी अरे, मिठाई। तर अचेल त गुरुहरू पनि सबै डायबिटिजले बिचरा खानै पाउनुहुन्न। आफू आफूलाई मनपर्ने खानेकुराहरू हुन्छन्, मनपर्ने चिजबिजहरू। सूर्यलाई नमस्कार प्रिय, शिवलाई जलको धारा प्रिय, विष्णुलाई अलंकार प्रिय, त्यस्तो हुन्छ।
भरतजीले पनि बिहान उठेर भगवान सूर्यलाई अर्घ्य दिँदै हुनुहुन्थ्यो। स्नान गरेर त्यतिखेरै गण्डकीका किनारमा जङ्गल जङ्गलमा जीव जन्तुहरू कराउन लागे, जन्तु भाग्न लागे। बिहान बिहानै बाघले कराएछ, बाघले गर्जना गरेपछि जीवजन्तु भाग्न लागे, भाग्दै थिए। एउटी मृगिणी थिइन्, ती मृगिणी गर्भवती थिइन्, गर्भमा सन्तान थियो। आत्तिएर भाग्ने हुँदा गण्डकीका जलमा हाम फाल्न पुगेछिन्। गर्भबाट सन्तानले जन्म लिने बेला भएको रहेछ। भर्खर जन्मियो बालक, त्यो बालक जलभित्र झर्यो। अनि उनी पार भएर जाने हुँदा आत्तिएका कारणले गर्दा ढुङ्गामा टाउको ठोकिएर उनले पनि प्राण त्याग गरिन्। मृत्यु भयो आमाको। तर भर्खर जन्मिएको त्यो मृगको बच्चा पानीले बगाएर लिएर जान लाग्यो। भरतजी सूर्यलाई अर्घ्य दिँदै हुनुहुन्थ्यो। अर्घ्य दिँदै गर्दा त्यस्तो देख्नुभयो, बडा आश्चर्य लाग्यो भरतजीलाई। ओहो, भर्खर जन्मेको बच्चा बगाउँदैछ, प्राणीको रक्षा गर्नु मेरो कर्तव्य हो भनेर दौडिँदै गएर त्यो मृगको बच्चालाई उठाएर लिएर आफ्ना आश्रममा आउनुभयो। अब यसलाई जङ्गलमा लगेर छोडिदिउँ भने जीवजन्तुले खाइदिएला, मैले यहीँ राख्नुपर्छ भनेर राख्नुभयो। गृहस्थीका घरमा गएर गाईको शुद्ध दुध खोजेर लिएर आउनुहुन्थ्यो, प्याउनुहुन्थ्यो। कलिलो कलिलो घाँस खोजेर ल्याउनुहुन्थ्यो, प्याउनुहुन्थ्यो। भरतजीले दिनानुदिन ती कर्महरू गर्नुहुन्थ्यो। अनि भजन गर्न बस्नुहुन्थ्यो। अगाडि फेरिक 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 गरेर मृगको बच्चा नाच्छ, हेर्नुहोस्, नाच्न लाग्यो। भरतजी हेर्न लाग्नुहुन्छ, आनन्द आउँछ। जप गर्न बसेका बेला पछाडिबाट आएर ढाडमा चढ्छ, कतिखेर कोट्याउँछ खुट्टाले। भरतजीलाई आनन्द हुन लाग्यो। गर्दा गर्दै सज्जन यस्तो त्यो मृगको बच्चासँग रङमा रङ मिलाउनु भयो, मन लाग्न थाल्यो भरतजीको कि जुन दिनदेखि मृगको बच्चासँग सम्बन्ध जोडियो भरतजीको, त्यस दिनदेखि शालिग्रामको पूजा गर्नै बिर्सिनु भएछ भरतजीले। शालिग्राम भगवानलाई मुसाले कुन तुलामा पुर्यायो थाहै छैन भरतजीले। हाम्रो पनि पूजा त्यस्तै त्यस्तै खालकै हुन्छ नि, होइन र? दसैँ आउन आँट्यो, नवरात्रि आउन आँट्यो भने पूजा कोठाको याद आउँछ हामीलाई पनि। ओहो, के छ कोनी, नवरात्रि पो आउन आँटेछ। भित्र गएर हेर्दा पोहोर नवरात्रिमा राखेका कलश सबै मुसाले लडाएर छैन केही, फोटा जति काटेर एउटै छैन, माकुराले जालो लगाएको छ। अनि नयाँ फोटा किनेर ल्याएर यसो राख्यो, माकुराको जालो बढार कुढार गर्यो, मुसाले बिष्टा गरेर केही छैन सबै। अनि कलश सलस माझेर यसो राख्यो। 9 दिनसम्म नवरात्रि, दसैँभरि, तिहारमा यसो एक दिन दुई दिन पूजा भयो, दीपावली, त्यहाँबाट फेरि वर्ष दिनभरि पूजा कोठाभित्र जानै भ्याइँदैन। दुनियाँमा जहाँ पनि जान भ्याइन्छ, जे जे पुग्न भ्याइन्छ, गर्न भ्याइन्छ, बसेर 2-4 घन्टा टिभी हेर्न भ्याइन्छ, मोबाइल चलाउनु पर्यो भने त कति घन्टा हो थाहै छैन। अलि फाइदा हुनेछ भने जहाँ पनि पुग्न भ्याइन्छ, तर घरभित्र भएका भगवानका पूजा कोठामा पुग्न पटक्कै भ्याइँदैन। एकछिन गरौँ न, के के भनौँ, समय नै मिल्दैन, कता कता जानुपर्छ, के के पर्छ, हतार हुन्छ, अफिस जानुपर्छ, बिहान उठ्नै ढिलो हुन्छ, भगवानका पूजा कोठामा जानै भ्याइँदैन। बडा अचम्म लाग्छ हेर्नुहोस्। जुन परमात्माले हामीलाई सबै थोक दिनुभयो, आज तिनै भगवानका लागि हाम्रा जीवनमा समय नै छैन। जसले यति सुन्दर शरीर दिनुभयो, वाणी दिनुभयो, नाक आँखा सबै थोक इन्द्रिय दिनुभयो, संसारमा पठाएर अहिलेसम्म उहाँका कृपाले दुई छाक खाइँदैछ, सबै थोक छ, तर तिनै भगवानका लागि समय नै छैन हाम्रा जीवनमा। जसले यत्रो समय दिएर हामीलाई पठायो, उसैका लागि समय छैन हाम्रा जीवनमा। यहाँभन्दा ठुलो दुःख अरू के हुन सक्छ सज्जन मानव जीवनमा? एउटा कुरा ध्यान दिनुहोला, अन्तबाट समय निकालेर पनि पूजा कोठाका लागि समय निकाल्नुहोला सज्जन, भगवानसँग वार्ता गर्ने समय निकाल्नुहोला। तपाईले 24 घण्टामा आधा एक घण्टा समय निकालेर जुन दिन भगवानका लागि समय निकाल्न थाल्नुहुन्छ नि, त्यस दिनदेखि तपाईका जीवनमा कति समय निक्लिन्छ निक्लिन्छ भनेर साध्यै छैन। हेर्नुहोस्, परमात्माको कृपा हुन्छ, गरेर त हेरौँ भगवानको कृपा कति हुन्छ भन्ने कुरा अनि थाहा हुन्छ। हेर्नुहोस्, तपाईको सारा संसारका भागा दौडी सबै व्यर्थ हुन थाल्छन् जुन दिनदेखि पूजा कोठाका लागि तपाईको समय निक्लिन्छ नि, त्यस दिनदेखि आनन्दै आनन्द हुन्छ जीवनमा। हेर्नुहोस्, भगवानका लागि पनि समय निकाल्ने मात्रै मानव हो सज्जन। संसारका लागि निकालेको समयको कुनै मूल्य हुँदैन यो दुनियाँमा। जसले परमात्माका लागि समय निकाल्छ त्यो मात्रै मानव जीवन हो, वास्तविक जीवन हो भन्ने कुरा बुझ्नु पर्यो। बिहान बेलुका आधा एक घण्टा भगवानको पूजा गर्नुहोस्, ध्यान गर्नुहोस्, जानेका मन्त्र गुरुद्वारा प्राप्त मन्त्रहरू जप्नुहोस् अनि आफ्ना काममा लाग्नुहोस् त तपाईँ सफलै सफल हुनुहुन्छ, जहिले पनि कहिले विफल हुनुहुन्न भगवानका कृपाले। तर हामी गर्छौँ मेरा बलबुताले म गर्दैछु भन्ने अहम बोकेर तपाईँ घरमा परमात्माको पूजा नगरी, भगवानको पूजा नगरी, माता पिताको सम्मान नगरी जब हिँड्नुहुन्छ तपाईँ कहिले पनि सफलीभूत बन्न सक्नुहुन्न। हेर्नुहोस्, किनकि देवी देवताको माता पिताको आशीर्वाद बिना कुनै पनि सन्तान कहिल्यै अगाडि बढ्न सक्दैन, त्यो मानव अगाडि बढ्न सक्दैन। हेर्नुहोस्, उसका पाइलाहरू अवरोध हुन्छन्, यस्तो पर्खाल अगाडि उभिदिन्छ कि त्यो पर्खाल उसले नाङ्नै सक्दैन, आफ्ना जीवनका लक्ष्यमा ऊ कहिल्यै पुग्न सक्दैन जसले माता पिता र भगवान देवी देवताको सम्मान गर्दैन यदि भने सज्जन। आजसम्म जति पनि ठुला ठुला व्यक्तिहरू इतिहासमा नाम लेखेका छन् र अहिले जसको नाम छ हाम्रा आँखाका अगाडि, ती सबैले उपासना गर्छन् देवी देवताको सज्जन। एउटा एउटा देवी देवताको चरण नसमाई उनीहरू त्यहाँ पुगेकै छैनन्, कहिले पनि, कहिले पुगेका छैनन्। कुन चाहिँ वैज्ञानिक, कुन चाहिँ साइन्टिस्ट, कुन चाहिँ ऋषिमुनि, कुन चाहिँ साधु सन्त, कुन चाहिँ व्यक्तित्व देवी देवताको चरण समाउँदैन र सज्जन? ल भन्नुहोस्। सबैले विश्वास गर्छन्, आस्थाका साथमा अगाडि बढेका छन्, त्यसैले उनीहरूको नाम छ। हेर्नुहोस्, तर हामी दुई छाक खाना भयो भने किन चाहियो ती भगवान भन्न थालिहाल्छौँ। त्यसैले हाम्रो कहिल्यै अगाडि लक्ष्यमा हामी पुग्न सक्दैनौँ सज्जन। कारण त्यो परमात्माप्रति समर्पित जो जो बन्दछ त्यसैको कल्याण हुन्छ सदा सर्वदा। भरतजीले पनि शालिग्रामको पूजा बिर्सिनु भएछ, बडा गाह्रो समय आयो। अनि भरतजी महाराज एक दिन भिक्षा माग्न भनेर जानुभएको थियो। भिक्षा माग्न भनेर जाँदा उता त्यो मृगको बच्चा आश्रममै थियो। झुन्डका झुन्ड मृगहरू चर्न भनेर आएछन् आश्रमका नजिकै। चर्न भनेर आउँदा त्यही मृगका झुन्डमा मिसिएर त्यो बच्चा पनि जङ्गलतिर गएछ, हेर्नुहोस्, वनतर्फ गएछ। वनमा गइसकेपछि बडा आश्चर्य लाग्यो। भरतजी भरे भिक्षा लिएर आउँदाखेरि त छैन मृगको बच्चा, चारैतिर खोज्नुभयो, कहीँ छैन। कहाँ गयो होला, जन्तुले खाइदिए होलान्, मारिदिए होलान् भनेर चिन्ता लाग्न लाग्यो। बार बार उसैको मात्रै चिन्तन आउँछ भरतजीलाई। गर्दा गर्दै गर्दा गर्दै भरतजीको प्राणान्तको समय भएछ, मर्ने बेला भएछ। मर्ने बेलामा पनि त्यही मृगको बच्चाको याद आएछ सज्जन भरतजीलाई। उसको याद गर्दै प्राण त्याग्नुभयो। त्यसैले भरतजी दोस्रो जन्ममा मृग नै भएर जन्म लिनुहुन्छ। हेर्नुहोस्, शास्त्रको नियम छ, अन्त्य यामति सा गति। मर्ने बेलामा हाम्रो बुद्धि जहाँ गएर केन्द्रित भएको हुन्छ त्यही प्रकारको गति प्राप्त हुन्छ मनुष्यलाई। हेर्नुहोस्, जहाँ गएर केन्द्रित भएको हुन्छ नि बुद्धि, मन, त्यही प्रकारको गति हुन्छ। शास्त्रले भन्छ। मर्ने बेलामा चाहिँ मेरा घरमा त दुध दिने भैँसी पालेको थिएँ मैले, ठुलो गतिलो भैँसी।
10-15 लिटर दुध दिन्थ्यो, अब म त मर्न आँटेँ, मेरो भैँसीको सेवा चाहिँ कसले गर्ला नि भन्दै स्वाट्टै प्राण गयो भने अर्को जन्ममा त्यही 10 लिटरे भैँसी भएर आयो फेरि। अब हेर्नुहोस् है समस्या, संसारिक वस्तुको याद आयो नि मर्ने बेलामा, त्यही भएर आयो यो संसारमा। किनकि त्यो वासना, जुन चिजमा वासना रहेको हुन्छ त्यो वासनालाई परिपूर्ण पूर्ति गर्नका लागि फेरि उसले आउनुपर्छ त्यही बनेर। हेर्नुहोस्, तपस्या गर्नुहुन्छ योगीजनहरूले के का लागि भन्दा वासनालाई समाप्त गर्नका लागि, कुनै पनि इच्छा नरहोस् संसारको भनेर। संसारको जुन इच्छा रहन्छ नि त्यो फेरि त्यो इच्छालाई पूर्ण गर्न मान्छेले दोस्रो जन्म लिएर आउनुपर्छ। हेर्नुहोस्, वो आवागमनको चक्रबाट कहिल्यै मुक्त हुँदैन जब उसँग वासना रहन्छ यदि भने। वासना कहिले पनि रहनु हुँदैन, कारण त्यो हो। अनि मर्ने बेलामा घरमा पालेको टमीको याद आयो भने चाहिँ के हुन्छ नि त? अचेल त छोराछोरी कहाँ छन् कहाँ छन्, घरमा टमी पालेको छ, कुकुर, उसैलाई नुहाइधुवाइ गरेको छ, सेवा गरेको छ, खान दिएको छ, कहीँ कहीँ जानुपर्छ बिस्कुट किने, बिस्कुट उसलाई आदि खुवाउँछन्, आफू आदि खाँदै गर्छन् मान्छे। अचम्म लाग्छ, कुकुरको जुठो खाँदै गर्छन्। छोराछोरी भन्दा माया गरेर रात दिन सुमसुम्याएर सँगै सुताएर सँगै खुवाएर पालेको हुन्छ टमी। अब जीवनमा उसैको सेवा गरिरह्यो, मर्ने बेलामा पनि मेरो टमीलाई भोलिदेखि कसले सेवा गर्ला भन्दै सट्टै प्राण गयो भने अर्को जन्ममा त्यही टमी भएर आयो फेरि। अब ल हेर्नुहोस्, समस्या त्यहाँ छ। कुकुरको सेवा त्यसरी हुन्छ। गौको सेवा गर्नुहोस्, गाई पाल्नुहोस्, राम्रो हुन्छ भनौँ भने कोही मान्दैन। गाई सेवा गरेर के हुन्छ र भन्छ। तर घरमा 60,000 80,000 लगाएर कुकुर ल्याएर पालेका हुन्छन् मान्छेले। हेर्नुहोस्, बिहान उठेर भगवानको पूजा गर्ने बेलामा कुकुर लिएर डोर्याउँदै हुन्छन् बाहिर आँगन बाटातिर। अचम्म लाग्छ क्या, कुकुर लिएर ओर र पर घुमाएका हुन्छन्, जो कि छोराछोरीको त्यति सेवा भएन होला, आज कुकुर लिएर ओर र पर घुमेका छन्। अचम्म छ, सेवा गरेका छन्। अनि निरन्तर रूपमा कहीँ कहीँ जानुपर्छ, गुरुजी यो त नि बडा राम्रो जातको कुकुर कसैले नभेटेको मैले पो भाग्यले भेटे त, यो त 80,000 लाएर ल्याएको भर्खरै भन्छ। बडा बडा हाँस उठ्छ क्या मलाई। अब त्यहीँ त हाँस्नु भएन, भरे भरे कतै गएर एकछिन हाँस्न मन लाग्छ क्या मलाई सम्झेर नि। मैले गाई ल्याएर पालेको छु गुरु भन्दा पो खुसी लाग्छ त। मैले कतै दान गरेँ यति रुपियाँ, राम्रो कर्म गरेँ भन्दा, घरमा कुकुर महँगो ल्याएर पालेँ भन्दा खुसी हुन्छ कोही? ल भन्नुहोस्, यो त कहीँ नपाइने बडा राम्रो जातको गुरु। अनि त्यस्ता कुकुर ल्याएर घरमा सेवा गर्ने सज्जन। कलियुग होइन भने के हो त यो? कलियुग भनेकै यही हो, उल्टो उल्टो काम जहाँ हुन्छ त्यसैलाई कलियुग भनेर भनिन्छ। अनि त्यसैलाई सेवा गर्यो, शुश्रूषा गर्यो, मर्ने बेलामा पनि त्यसैको याद आउँछ। एउटा कुरा ध्यान दिनुहोला, कुकुर नपाल्नु है नपाल्नुहोस्, ठिक छ, तर कुकुरलाई आफ्ना घरका मूल दैलादेखि बाहिर राखेर पाल्नुहोला। घरका मूल दैलादेखि भित्र कुकुर जानु हुँदैन। जसका घरमा मूल दैलाभित्र आफू सुत्ने शयन कक्षमा पूजा कोठामा भोजनालयमा कुकुर नाच्छ भने त्यो घरमा देवी देवता कहिल्यै पनि बस्दैनन्। त्यो घरमा राम्रो कहिल्यै हुँदैन, शुभ लक्षण हुँदैन। त्यो घरमा राम्रा व्यक्ति आउँदैनन्। दैलामा कुकुरदेखि सावधान भनेर लेख्या हुन्छ। पहिले पहिले स्वागतम सुस्वागतम भनेर लेख्या हुन्थ्यो। रिद्धि सिद्धि सहित गणेश भगवानको पूजा गरे हुन्थ्यो, द्वारमा शुभ लाभ लेख्या हुन्थ्यो। अचेल के लेखिन्छ ठुला बोर्डमा? कुकुरदेखि सावधान। अनि त्यस्ता घरमा को जान्छ? ल भन्नुहोस् अब, जुन घरमा स्वागतम सुस्वागतम लेख्या हुन्छ त्यहाँ जाने हो नि। कुकुरदेखि सावधान को जान्छ त्यहाँ? त्यसैले सज्जन, हामी घरलाई स्वर्ग बनाउँदैछौँ कि के बनाउँदैछौँ त्यो आफै विचार गर्ने कुरा। घरदेखि मूल दैलादेखि बाहिर राखेर सेवा गर्नु, प्राणीको सेवा गर्नु राम्रो कुरा हो, तर घरभित्र जानु हुँदैन। जुन घरका भित्र कुकुर नाच्छन् नि, त्यो घरमा का व्यक्तिले दिएको तर्पण पिण्ड पितृले ग्रहण गर्दैनन् कहिले पनि। पितृहरू प्रसन्न हुँदैनन्, देवता खुसी हुँदैनन्। घरका मूल दैलादेखि बाहिर राखेर कुकुरको सेवा गर्नुहोला, प्राणीको सेवा त्यसरी गर्ने हो। हेर्नुहोस्, उनीहरूलाई बस्नेको व्यवस्था, खाने व्यवस्था गर्नुहोस्, रोग बिमार हेर्नुहोस्, तर सेवा पनि त्यो ढङ्गले गर्नुपर्छ सज्जन। भरतजी जस्ता तपस्वीको त जन्मान्तर बिग्रियो भने हामी जस्ताको बिग्रिँदैन होला। संसारमा जहाँ वासना रहन्छ त्यो वासनाका कारणले मान्छेले पुनर्जन्म लिनुपर्छ सज्जन। भरतजी पनि मृग बन्नुभयो, कालञ्जर नाम गरिएको वनमा गएर बस्नु भएको छ। अरू मृगहरू चर्न जान्छन्, तर भरतजी जो बन्नु भएको छ उहाँ पूर्व जन्मको कर्म अनुसार एकान्तमा बसेर परमात्माको चिन्तन गर्नुहुन्छ। गर्दै गर्दै जलमा गएर घाँटी घाँटी जलमा डुबेर हराए नम भन्दै भगवान हरिको नाम लिँदै उहाँले पनि प्राण त्याग गर्नुभएको छ। तेस्रो जन्ममा अथ कस्यचित् द्विजवर स्याङ्गिरस समदमः तपः स्वाध्यायनः। तेस्रो जन्ममा गएर तिनै भरतजी आङ्गिरस गोत्रीय ब्राह्मणका घरमा कान्छो छोरो भएर जन्म लिनुहुन्छ। कान्छो छोरो भएर जन्म लिनुभयो भरतजीले आङ्गिरस गोत्रीय ब्राह्मणका घरमा। अनि 8 वर्षको उमेर भयो, हुर्कँदै बढ्दै जाँदा पिताजीले व्रतबन्ध गरिदिनु भयो। व्रतबन्ध गरेर गायत्री मन्त्र रटाउन लाग्नुभयो। पुत्र, गायत्री मन्त्र सबैभन्दा उत्तम मन्त्र हो, यो मन्त्र निरन्तर जप गर्नु है भन्नुभयो। अनि सिकाउन लाग्नुभयो, भन त ओम भूर्भुवः स्वः भन भनेर पढाउनुहुन्छ, सिकाउनुहुन्छ। भरतजी अर्को थोकै भन्नुहुन्छ, एक महिना रटाउँदा पनि 24 अक्षरले युक्त भएको ब्रह्म गायत्रीलाई याद गरे झैँ गर्नु भएन भरतजीले। अब महिनौ दिनमा 24 अक्षरको गायत्री याद गर्दैन भने यसका बुद्धिले काम देला जस्तो छैन। अब यो त जड पो रहेछ त, मूर्ख रहेछ भनेर पिताले भन्न लाग्यो, यसको बुद्धि जड रहेछ भन्नु। त्यसै दिनदेखि जड भरतका नामले उहाँ विख्यात हुनुभयो। सबैले जड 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 भरत जड भरत भनेर बोलाउन लागे। भरतजी त्यहाँबाट बसेर परमात्माको चिन्तन मात्रै गर्नुहुन्छ। समयकालअनुसार माता पिताको मृत्यु भयो, घरमा दाजुहरू हुनुहुन्छ, दाजुहरूले विवाह गर्नुभयो, भाउजूहरूले भोजन बनाएर खान दिनुहुन्छ भरतजीलाई, खानुहुन्छ, बस्नुहुन्छ, भगवानको भजन गर्नुहुन्छ। एक दिन भाउजूहरू खेतमा काम गर्न गएका रहेछन्, बेलुका साँझ परेपछि घरमा आइपुगेछन्। आएर हेर्दाखेरि भरत बस्नु भएको छ, साँझमा भजन गर्दै हुनुहुन्छ। चुल्हामा गएर हेर्दा चुल्हामा आगो पनि जोरेको छैन, साँझ बत्ती पनि बालेको छैन। भाउजूहरूलाई साह्रै रिस उठेछ, यो भरत दिनभरि घरमा बस्छ, कमसेकम साँझ बत्ती बालिदिनु, आगो जोरिदिनु चुल्हामा, तात्तै गर्थ्यो, भरे आएर भोजन बनाउँथ्यौँ हामी, त्यो पनि गर्दैन, साह्रै रिस उठेछ। अर्काले बसी बसी खाएको कसले पो हेर्न सक्छ र, होइन? कसैलाई मरिमरि, कसैलाई परिपरि।
तर के गर्न सज्जन, भाग्य आफ्नो आफ्नो हुँदो रहेछ, अर्काको डाह गरेर के गर्न र? उसले बसी बसी खायो भनेर डाह गरेर हुँदैन। अनि हतार हतार भोजन बनाए, खान दिए, खायो अरे। बेलुका भएपछि शयन कक्षमा गएका बेला भाउजूहरूले दाजुहरूलाई मन्त्र सुनाउन थाल्नु भएछ। एउटा कुरा नि, गुरुले दिएको मन्त्र सुनाएको मन्त्र त दाजुहरूलाई यादै हुँदैन, तर भाउजूले सुनाएको मन्त्र चाहिँ एकैछिनमा याद हुन्छ। एकचोटि भन्ने बित्तिकै फेरि भन्नै पर्दैन, त्यति चाँडो याद हुन्छ। बा गुरुहरूले सुनाउने तरिकै नबुझेर हो कि एकैछिनमा याद भइहाल्छ। सुन्नुहोस् त भनेर मिठा बोलीले बोलाएछन्। घरमा काम पर्यो भने बोली पनि साह्रै मिठो सुन्न पाइन्छ अरे त्यतिखेर काम परेका बेला। अरू बेला जस्तै रुखा सुखा बोली भए पनि काम पर्यो भनेपछि चाहिँ बोली साह्रै मिठो हुन्छ। कहिलेकाहीँ चाहिँ कामै परिरह्यो हुन्थ्यो नि जस्तो पनि लाग्छ, किनकि मिठो बोली त सुन्न पाइन्छ हैन। सुन्नुहोस् त भनेछ, के भयो भन्दा हजुरहरूको भाइ छ नि भरत, त्यो भरत त काम पनि केही गर्दैन, जे दियो त्यही खान्छ, बसिर मात्रै रहन्छ, राम राम मात्रै भन्छ। भोलिदेखि यसलाई पनि काम गर्न लानुपर्छ तपाईँहरूले, होइन भने हामी पनि काम गर्दैनौँ, ऊ चाहिँ बसेर खाने, हामी चाहिँ काम गर्ने। दाजुहरूले भने ए कुरा त्यसो भयो, ठिकै छ, भोलि हेरौँला। बिहान उठे, अरू बेला भाइलाई बिहान उठेर हेर्दाखेरि माया लाग्थ्यो, हाम्रो कान्छो भाइ सानो भाइ भनेर। तर बेलुका मन्त्र सुनेर बिहान उठेर यसो हेर्दाखेरि त भाइलाई चिथोरौँ जस्तो लाग्न थाल्यो अरे दाजुहरूलाई। हेर्नु न यो मन्त्रको प्रभाव कस्तो हुँदो रहेछ, यो मन्त्रको प्रभाव हो नि त। जुन दिनदेखि घरमा त्यस्ता मन्त्रहरू भित्रिन थाले नि त्यस दिनदेखि घर बिग्रियो भन्ने कुरा विचार गरे हुन्छ, घर बर्बाद भयो। अब मन्त्रले नै घर बिगार्छ, मन्त्रले नै सपार्छ सज्जन। मन्त्र पनि जप्ने र नजप्ने विचार गरेर मात्रै स्वीकार गर्नुपर्छ। बर्बाद भयो। भाइ भरत भने हजुर दाजु, हेर भाइ अब काम नगरी हुँदैन भने। हुन्छ दाजु गरौँला नि त, काम त के छ र, के गर्ने भन्दा केदार कर्मणि निरूपितः, केदार कर्म भनेको खेतीको काम गर्नुपर्छ भने। हुन्छ दाजु। भरतजीलाई लिएर गए, फरुवा हातमा दिएका छन् अनि खेतमा लिएर गए। हेर भाइ यो हाम्रो खेतबारी हो, तैँले आज खन्नु है, दिनभरि खनिसक्नु, यसमा अन्नबाली लगाउनु छ भने। हुन्छ दाजु। भरतजी खन्न लाग्नुभयो। दाजुहरूले विचार गर्नुभयो बेलुका हुन लाग्यो, भाइले खनिसक्यो होला, भाइलाई लिएर जानुपर्ने घर भनेर आउनुभयो। आएर हेर्दा त भरतजीले खन्दा खन्दै दिनभरि एकै ठाउँमै खनिरहनु भएछ अरे। खनेको छ, माटो उगाएको छ, फ्याँकेको छ, आली जति खेतका एउटै छैनन् लडाएर सबै ठुलो पाटाखाटी जस्तो खनिदिनु भएछ, खाडलै खाडल खेतैभरि बनाएर। यसले त सबै खेतै बिगारेछ, खन्ने काम पनि नगर्ने रहेछ यसले भनेर घरमा लिएर गए। भोलिपल्ट भयो, के गर्ने भन्दा अब अन्न पाक्न लागेको छ, चराचुरुङ्गीले आएर खान्छन्, अब भगाउनु पर्छ भनेर लिएर गए। खेतका बिचमा राखे, भाइ यो सबै अन्न बाली हाम्रो, चराचुरुङ्गी आउँछन् खान्छन्, तिमीले भगाउनु है भने, खान नदिनु नि। हुन्छ दाजु। बस्नु भएको थियो, एकछिनमा चराचुरुङ्गी आउन लागे। कोही हरिया चरा आउँछन्, कोही पहेँला आउँछन्, कोही छिर्के मिर्के आउँछन्, कोही काला चरा आउँछन्, चुचु आवाज गर्छन्, भुर्र उडेर आउँछन्, गाउँको बालो टपक्क टिप्छन्, रुखका हाँगामा बसेर कुटु कुटु खान्छन्, फेरि भुर्र उड्छन्, कति मिठो तोतली बाणी बोल्छन्। भरतजी विचार गर्नुहुन्छ, हेर न परमात्माको सृष्टि कति अचम्मको छ अघि, वास्तवमा कति अचम्मको छ। यति सुन्दर सुन्दर चराचुरुङ्गी, यिनीहरूमा यति मिठो बाणी भरिदिने भगवान कति सुन्दर हुनुहुन्छ होला। त्यस्ता श्याम सुन्दरलाई एकचोटि जीवनमा भेट्न पाए मेरो जीवन सफल हुन्थ्यो होला।
दाजुहरूले त चरा भगाउनु भनेर राख्नु भएको। अब यसो विचार गर्दा यी चरा भनेका भगवान रामका हुन्, रामका सन्तान हुन् यी सबै प्राणी जति। म पनि रामको, चरा पनि रामका, अन्न बाली पनि रामको, संसारै रामको भने रामकाले रामको खाँदा मेरो के खाए त अब? रामकाले रामको खाँदा मेरो त केही पनि खाएनन्। भरतजी गाउँदै बस्नु भएको छ, रामजी की चिडिया रामजी का खेत, खाओ रे चिडिया भर भर पेट भन्दै भरतजी त गाउँदै बस्नु भएको छ। यसले त खाने काम, यसले दाजुहरू आएर हेरे, हेर्दाखेरि त सारा सबै लगेछन्, खाइसकेछन् चराले। भरतजी त गाउँदै बस्नु भएको छ र भगवानको नाम लिँदै, परमात्माको नाम लिँदै बस्नु भएको छ। संसार सबै भगवानको हो भने भगवानकाले भगवानको खाँदा मेरो केही पनि खाँदैनन् भन्दै भरतजी बस्नु भएको छ। यसो विचार गर्दा त हो नि, संसार सबै परमात्माको हो, भगवानको हो। अनि भरतजीले मनमा विचार गर्नुभयो, दाजुहरूले आएर भने यसले त सबै खुवाएछ, घरमा लिएर गए। भाउजूहरूले भने अन्न जति सबै खुवायो चरालाई भने यसलाई आजदेखि हामी गहुँको आँटाको रोटी दिँदैनौँ भनेर आँटा चाल्दा जो चाल्नीमा भुस रहन्छ नि माथि, त्यो भुसको रोटी बनाएर दिन लागे भाउजूहरूले। पिरो बनाएर, चर्को बनाएर, अपहेलना गरेर दिन लागे। त्यो भुसको रोटी पनि भगवानलाई भोग लगाएर ग्रहण गर्नुहुन्छ भरतजीले। हे परमात्मा, यो गहुँको भुस पनि हजुरकै सृष्टिको वस्तु हो भनेर भगवानलाई भोग लगाउनुहुन्छ अनि ग्रहण गर्नुहुन्छ। कति दिनसम्म भरतजीलाई भाउजूहरूले खान दिएनन्, भोक भोकै राखे। हामी सक्दैनौँ गलेर थाकेर आएका बेला पकाउन भनेर। भरतजी भोकै बस्नुहुन्छ, तर भगवानको भजन चाहिँ छोड्नुहुन्न। भोजन नपाए पनि भजन चाहिँ छोड्नुहुन्न उहाँले। हेर्नुहोस्, निरन्तर भजन गरिरहनुभयो। एक दिन दाजु भाउजूहरू एक आपसमा कुराकानी गर्दै रहेछन् रात्रिको समयमा, यो भरत हाम्रा जीवनमा बोझ बनेर कति बसेको, बरु हाम्रा घरबाट निक्लिएर गइदिएदेखि हामीलाई आनन्द हुन्थ्यो, ढुक्क हुन्थ्यो, कति बसेको यो यहाँ भनेर कुराकानी गर्दै रहेछन्। भरतजीका कानमा ती शब्द परेछन्। भरतजीले भन्नुभयो, ओहो, म यो घरमा बस्दा दाजु भाउजूलाई त गाह्रो पो परेको रहेछ त, मैले यसरी बस्नु हुँदैन, अब कसैका जीवनमा बोझ बनेर बस्नु हुँदैन। सकिन्छ भने पुष्प बनेर बाँच्ने हो, सकिँदैन भने कसैका जीवनमा काँडो भएर बाँच्नु हुँदैन। म घरबाट निक्लिएर गइदिँदा दाजु भाउजूलाई आनन्द हुन्छ, फराकिलो हुन्छ भने मैले यहाँबाट जानै पर्छ भनेर भरतजी मध्यरातको समयमा घरको ढोका खोलेर सबै सुतेको मौका बनाएर निक्लिएर वनतर्फ प्रस्थान गर्नुहुन्छ। किनकि सज्जन, जसका लागि संसारका ढोकाहरू बन्द हुन्छन् उसका लागि भगवानको ढोका खुल्ला हुन्छ। हेर्नुहोस्, संसारका ढोका बन्द भएपछि त्यो मान्छेका लागि एउटै ढोका खुल्ला हुन्छ, त्यो हो भगवानको ढोका। अरू कुनै पनि उपाय रहँदैन। अन्तिममा गएर शिर झुकाउने ठाउँ त्यही नै हो, अन्त कहीँ पनि छैन। जुन दिन परिवारको मनको ढोका हाम्रा लागि बन्द हुन थाल्छ, बोलीले नबोले पनि व्यवहारले देखिन थाल्छ कि अब मेरा लागि परिवारको मनको ढोका बन्द हुन थालेछ है भन्ने कुरा चाल पाएपछि त्यस दिन केवल भगवानको ढोका ढकढक्याउन मन लाग्छ। हे परमात्मा, अब म संसारसँग दिक्क भइसके, मैले कति गर्दा पनि, कति राम्रो भावना प्रस्तुत गर्दा पनि म अब धेर हुन थालेँ यो संसारमा, त्यसैले अब म हजुर समक्ष आउन चाहन्छु, मलाई स्वीकार गर्नुहोस् हे भगवान भनेर भगवानको ढोका ढकढक्याउन बाध्य हुन्छ व्यक्ति। संसारमा नास्तिक भन्दा नास्तिक व्यक्ति पनि कहिले ईश्वरको चरणको स्मरण नगर्ने व्यक्ति, नाम नलिने व्यक्ति पनि जब परिवारको मनको ढोका बन्द हुन थालेपछि वो एक दिन न एक दिन भगवानको नाम लिएर चरणमा जान्छै जान्छ। मन्दिरका चौखटमा पुगेर शिर झुकाएर दुई थोपा आँसु नझारिकन उनलाई कहिले पनि आनन्द हुँदैन सज्जन, कहिले पनि हुँदैन। त्यसैले पछि पछुताएर भगवानका शरणमा जानुभन्दा बेलैमा ईश्वरको चरण समाउन सकियो भने मानव जीवन धन्य भएर जान्छ सज्जन। भरतजी महाराजको पनि त्यस्तो अवस्था भयो अनुसार उहाँ परमात्माका मार्गमा जान लाग्नुहुन्छ, भगवानको भजन गर्नुहुन्छ वनमा गएर, किनकि दुःख पर्दा परमात्माको भजन नै एकमात्र सहारा हो, अरू कुनै पनि सहारा छैनन् मानव जीवनमा। हेर्नुहोस्, भगवानको भजन, परमात्माको स्मरण, चिन्तन मनन नै मानव जीवनको अपरिहार्य हो। त्यसै कारणले मानव जीवनमा परमात्मा भगवानको भजन गरेर जीवनलाई व्यतीत गर्नुपर्दछ। आउनुहोस्, हामी पनि तिनै दुःखका सहारा रूपी भगवानको स्मरण गरौँ। भन्नु भक्तवत्सल भगवानको
जय। एकपल्ट त मिठो स्वरले बोलिदेऊ न राम, एकपल्ट त मिठो स्वरले बोलिदेऊ न राम, राम नाम मर्ने बेला आउँछ हाम्रो काम, राम नाम मर्ने बेला आउँछ हाम्रो काम। एकपल्ट त मिठो स्वरले बोलिदेऊ न राम, एकपल्ट त मिठो स्वरले बोलिदेऊ न राम, राम नाम मर्ने बेला आउँछ हाम्रो काम, राम नाम मर्ने बेला आउँछ हाम्रो काम। जय श्री राम। हरि बोल। शिवजीले राम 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 भजी गाए, शिवजीले राम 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 भजी गाए, योगी जनले सेवा गर्न यही नामले पाए, योगी जनले सेवा गर्न यही नामले पाए। हामी पनि भित्रैदेखि जपु प्यारो नाम, हामी पनि भित्रैदेखि जपु प्यारो नाम, राम नाम मर्ने बेला आउँछ हाम्रो काम, राम नाम मर्ने बेला आउँछ हाम्रो काम। श्री राधे। जटायुले प्राण त्याग्दा जपे दिव्य नाम, जटायुले प्राण त्याग्दा जपे दिव्य नाम, हनुमान सुग्रीवले पाए सुख धाम, हनुमान सुग्रीवले पाए सुख धाम। सबरीको जुठो बाहिर हाँस्दै खान्छन् राम, सबरीको जुठो बाहिर हाँस्दै खान्छन् राम, राम नाम मर्ने बेला आउँछ हाम्रो काम, राम नाम मर्ने बेला आउँछ हाम्रो काम। श्री राधे। हरि बोल। तुलसीको एउटा पत्र शालिग्राम जल, तुलसीको एउटा पत्र शालिग्राम जल, कुशको आसन सिरानीमा रहोस् गङ्गा जल, कुशको आसन सिरानीमा रहोस् गङ्गा जाल। प्राण त्याग्दा यो ओठले जपिरहोस् राम, प्राण त्याग्दा यो ओठले जपिरहोस् राम। राम नाम मर्ने बेला आउँछ हाम्रो काम, राम नाम मर्ने बेला आउँछ हाम्रो काम। एकपल्ट त मिठो स्वरले बोलिदेऊ न राम, एकपल्ट त मिठो स्वरले बोलिदेऊ न राम। राम नाम मर्ने बेला आउँछ हाम्रो काम, राम नाम मर्ने बेला आउँछ हाम्रो काम। एकपल्ट त मिठो स्वरले बोलिदेऊ न राम, एकपल्ट त मिठो स्वरले बोलिदेऊ न राम। राम नाम मर्ने बेला आउँछ हाम्रो काम, राम नाम मर्ने बेला आउँछ हाम्रो काम, राम नाम मर्ने बेला आउँछ हाम्रो काम, राम नाम मर्ने बेला आउँछ हाम्रो काम।
रामचन्द्र भगवान को, भक्तवत्सल भगवान को
जय हो, जय हो,
र परब्रह्म परमात्मा भगवान को भजन गर्नका लागि भरतजी महाराज त्यहाँबाट प्रस्थान गर्नुहुन्छ। वनमा गएर तपस्या गर्दै हुनुहुन्थ्यो। त्यतिखेरै त्यही जङ्गलमा एकजना राजा थिए, वृषेल राजा, डाकाहरूका सरदार राजा। ती राजाका सन्तान भएनछन्, छोराछोरी भएनछन्। त्यसैले कुनै पाखण्डीले सुनाइदिएछन्, महाराज तपाईँले भद्रकाली देवीका मन्दिरमा लगेर मनुष्यको बलि दिनुभयो भने सन्तान हुन्छन् भनेर कुनै पाखण्डीले सुनाइदिएछन्। सुनाउने बित्तिकै आफ्ना सेवकहरूलाई आज्ञा दिए, जाओ बलि दिने योग्य मान्छे खोजेर लिएर आओ भनेर पठाएछन्। गए अनि गए जाँदै गर्दा तिनै भरतजीलाई भेटेछन्। तपस्या गर्दै हुनुहुन्थ्यो भरतजी, हाम्रा राजाका दरबारमा भद्रकालीका मन्दिरमा बलि चढ्छस् भनेर सोधे। भरतजीले भन्नुभयो, माताले मेरो बलि स्वीकार गर्नुहुन्छ भने म बलि चढ्न तयार छु भनिदिनु भएछ। लिएर गए, राजा खुसी भए। भोलिपल्ट बिहान भयो, बलि दिनु पूर्व भरतजीलाई स्नान गराइदिए, नुहाइदिए, सुन्दर सुन्दर वस्त्रहरू कपडाहरू लगाइदिए अनि खानेकुरा मिठा मिठा खानेकुरा दिए। मन्दिरमा लिएर गए भद्रकालीका मन्दिरमा। राजाले भद्रकाली देवीको पूजा गरे। पूजा गरेर भरतलाई भने, त यहाँ लम्पसार भएर सुत, यो खड्गले म तेरो शिर छेदन गर्छु भने। भरतजी लम्पसार भएर सुतिदिनुभयो, प्रणाम गर्नुभयो भगवतीका पाउमा। त्यतिखेरै हातमा तलवार उठाएर भरतजीको शिरलाई छेदन गर्नै लागेका थिए राजाले। त्यतिखेरै सहसै चचाट शैव देवी भद्रकाली, भद्रकालीको मूर्तिबाट चट चट चटको आवाज आउन लाग्यो। सज्जन, मूर्ति फाट्यो र त्यही मूर्तिबाट साक्षात माता भगवती भद्रकाली प्रकट भएर आउनुभयो। भन्नु भद्रकाली माताको
जय।
भद्रकालीको मन्दिर अलि तलतिर छ, यहाँ हजुरहरूलाई थाहा छ, बजारमा सबैभन्दा प्राचीन भद्रकाली मन्दिर नजिकै छ। कमसेकम त्यहाँ त भगवतीले सुन्नुपर्छ नि त हाम्रो जयकारा। भन्नु भद्रकाली माताको। भद्रकाली भनेको के हो भन्दा भद्रम कलते इति भद्रकाली, सबैको भद्र मङ्गल कल्याण जसले चाहनुहुन्छ तिनै देवीलाई भद्रकाली भनिन्छ। हामी दुर्गा भन्छौँ। दुर्गा भनेको दुर्ग भनेको दुःख कष्ट, अनि आकारको भाव हुन्छ, जसले दुःख कष्ट आपदबाट आफ्ना भक्तहरूलाई बचाउनुहुन्छ तिनै भगवतीलाई दुर्गा भनेर भनिन्छ। र भरतजी जुरुक्क उठ्नुहुन्छ, उठेर अनि भद्रकाली प्रकट भएर तिनै राजाका हातबाट तलवार खोसेर त्यही वृषेल राजालाई संहार गरिदिनु भयो, उसको वध गरिदिनु भयो भगवतीले, उसका सेवकहरू सबैको विनाश गरिदिनु भयो। भरतजी जुरुक्क उठ्नुहुन्छ, भगवतीका पाउमा झुकेर प्रणाम गर्नुहुन्छ, हे आमा, वास्तवमा हाम्री आमा त घरमा दुई चार जनाकी आमा हुनुहुन्छ होला, तर हजुर त विश्वकी जननी आमा हुनुहुन्छ। कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। हे आमा, पुत्र बरु कुपुत्र हुन सक्ला, तर माता कुमाता कहिले पनि हुन सक्नुहुन्न। यस्ती जगतकी जननी आमालाई हामी प्रणाम गर्दछौँ, म प्रणाम गर्छु भनेर भरतजी महाराजले भगवतीका शरणमा प्रणाम गर्नुभयो। अनि भगवतीलाई प्रार्थना गर्दै भरतजी त्यहाँबाट प्रस्थान गर्नुहुन्छ पुनः भजन गर्नका लागि। भगवतीका कृपाले भरतजीलाई केही पनि भएन, राजाले त बलि दिन लागेका थिए सज्जन। अनि त्यहाँबाट जानुभयो, गएर फेरि भजनमा तल्लीन हुनुभयो। एकजना अथ सिन्धु र सौवीर पते रहु गणस्य व्रजत, एकजना सिन्धु सौवीर देशका राजा थिए, रहुगण नाम गरिएका राजा। ती रहुगण राजा दिनै पछि डोलीमा चढेर पाल्कीमा चढेर कपिल भगवानका आश्रममा सत्सङ्ग गर्न भनेर भजन गर्न भनेर जाने गर्दथे। कपिल भगवानका आश्रममा दैनिक रूपमा जाने गर्दथे। एक दिन डोलीमा चढाएर लिएर जाँदै थिए सेवकहरूले। जाँदै गर्दा बाटामा डोली बोक्नेवाला व्यक्ति बिमारी भएछन्। महाराज म त बिमारी भएँ भने। ठिकै छ, बिसाऊ। अरूलाई भनेछन् जाओ डोली बोक्न सक्ने मान्छे खोजेर ल्याऊ भनेर पठाए। जाँदै गर्दा तिनी भरतजी वनमा तपस्या गरेर बसिरहनु भएको थियो। भरतजीलाई भनेछन् हाम्रा राजाको डोली बोक्छस् भनेर सोधे। भरतजीले भन्नुभयो राजाको डोली बोक्न पाउँदा किन नबोक्ने, अवश्यमेव, किनकि अब राजदरबारमा काम पाइन्छ भने हैन, दरबारिया हुन पाइन्छ भने किन नगर्ने, अवश्य। भरतजीलाई लिएर आए। भरतजीले राजाको डोली काँधमा बोकेर हिँड्न लाग्नुभयो। त्यस्तो विद्वान हेर्नुहोस् त, जान लाग्नुभयो। जाँदै गर्दा बाटामा कमिलाहरू किराहरू लस्कर ताती भएर बाटामा हिँड्दै रहेछन्। भरतजीले विचार गर्नुभयो जुन परमात्मा म भित्र हुनुहुन्छ तिनै परमात्मा यी कमिलाभित्र पनि हुनुहुन्छ, यिनीहरूलाई मैले टेक्नु हुँदैन, शरीर सानो ठुलो हो तर उस्तै हो शरीर त भनेर लामो फड्का मारेर भरतजीले नाङ्दै हुनुहुन्थ्यो। नाङ्ने बित्तिकै डोलीको डन्डा डोली हल्लिएछ, डन्डामा गएर रहुगणको शिर टङ्ग ठोकिएछ। ठोकिने बित्तिकै राजालाई बडा क्रोध आयो। राजाले भने करोमि चिकित्साम दण्डपाणि रीति, को यो बार बार डोली हल्लाउने, म त्यसलाई कुट्छु पिट्छु दण्ड दिन्छु भनेर गाली गरे। भरतजी केही पनि बोल्नु भएन, फेरि लिएर जाँदै हुनुहुन्थ्यो। पर गए जाने बित्तिकै फेरि त्यसै गरी कमिलाहरू किराहरू पिपिलिकाहरू जाँदै रहेछन्। भरतजीले लामो फड्का मारेर नाङ्नुभयो, फेरि पनि डोली हल्लियो, फेरि पनि डन्डामा गएर शिर ठोकियो। राजाले भने करोमि चिकित्साम दण्डपाणि रीति, को हो यो बार बार डोली हल्लाउने, त्यसलाई म कुट्छु पिट्छु दण्ड दिन्छु भनेर गाली गरे। भरतजी विचार गर्नुहुन्छ सत्सङ्ग गर्न हिँडेको राजाको बुद्धि यस्तो छ, आज हेर न अब, सत्सङ्ग गर्न हिँडेको राजाको बुद्धि यस्तो छ, मलाई कुट्छन् पिट्छन् दण्ड दिन्छन् अरे। अब भन्नुभयो भरतजी महाराजले, महाराज स्थौल्यम कार्श्यम व्याधय आदयश्च क्षुत्रिर्भयं कलिरिच्छा जरा च। महाराज रोग लाग्ने, कुर्ता दुख्ने, मर्ने, नासिने, सडिने, भोक लाग्ने, प्यास लाग्ने भनेको शरीरको धर्म हो, आत्माको धर्म होइन। म भनेको त जिउँदो जाग्दो आत्मा हुँ, यो पाञ्चभौतिक शरीर त मरेर जाने हो, नश्वर हो, यो जड हो भने मेरो चेतन रूपी आत्मालाई त तपाईँले छुन पनि सक्नुहुन्न, यो जड शरीरलाई कुटेर तपाईँलाई के फाइदा हुन्छ र महाराज भनेर भरतजीले फ्याट्ट बोल्दैन भएछ। एउटा भारी बोक्नेवाला, भार बोक्नेवालाको त्यस्तो बुद्धि सुनेर, त्यो ज्ञान सुनेर राजा छक्क परे। यति बेर भरतजी बोल्नु भएको थिएन, अब नबोली भएन। भरतजी पहिलोचोटि बोलिदिँदा राजा छक्क परे, डोली बिसाओ बिसाओ भनेर कराउन लागे। डोली तल राखे। अरू बेला त राजालाई समातेर सेवकहरूले बाहिर निकाल्थे, आज आफै राजा आफै निक्लिए। आफू बस्ने आसन निकालेर भुइँमा ओछ्याए राजाले, अनि आफू चाहिँ तल भुइँमा बसे। भरतजीलाई बोकेर लगेर आसनमा राखे, भरतजीको पाउ सेवा गर्न लागे। अनि रहुगण भन्छन्, कस्तम निगूढश्चरसि द्विजानां बिभर्षि सूत्रं कतमो वधूत कस्यासि कुत्रत्य इहापि कस्मात् क्षेमाय दस्येन तिनोत शुक्लः। हे भगवान, हजुर को हुनुहुन्छ? कुनै साधु सन्त महात्मा तपस्वी हो कि देवता नै मानव स्वरूप धारण गरेर आउनु भएको हो कि काँधमा जनै लगाउनु भएको छ, कुनै तपस्वीको भेष त भेष छ, मलाई हजुरले परिचय दिनुहोस्। किनकि नाहं विशङ्के सुरराज वज्रा न स्त्रक्ष्य शूलान्न यमस्य दण्डा नान्यर्क सोमानिलवित्तपाश्रा छङ्के वृषं ब्रह्मकुलावमाना। किनकि महाराज मलाई नि इन्द्रदेखि पनि डर लाग्दैन, स्वर्गका राजा इन्द्रका वज्रदेखि मलाई डर लाग्दैन, मलाई सूर्यदेखि चन्द्रमादेखि डर लाग्दैन, मलाई यमराजका पाश दण्डदेखि पनि डर लाग्दैन, शिवजीका त्रिशूलदेखि पनि डर लाग्दैन, नारायणका सुदर्शन चक्रदेखि पनि म डराउँदिन भने। अनि केहीदेखि डरै लाग्दैन त तिमीलाई भन्दा डर त लाग्छ। केबाट लाग्छ त भन्दा छङ्के वृषम ब्रह्मकुलावमाना। कुनै पनि भगवानका भक्तको, साधु सन्तको मबाट अपमान हुन्छ कि भनेर मलाई त्यति मात्रै डर लाग्छ महाराज। किनकि साधु सन्त महात्मा भगवानका भक्तको कसैले अपमान गर्छ भने त्यसका सात कुल नष्ट भएर जान्छन्, सात कुल नष्ट हुन्छ, कुल परम्परा नाश भएर जान्छ, त्यसको कहिल्यै सुख शान्ति आनन्द हुँदैन। जसले भगवानको अपमान गर्छ नि त्यसलाई भगवानले क्षमा दिनुहुन्छ, तर जसले भगवानका भक्तलाई अपमान गर्छ त्यसलाई त भगवानले पनि क्षमा दिनुहुन्न, त्यसको विनाश स्वयं भगवानले गरिदिनुहुन्छ। सन्त सताना छोड्दे चला जाएगा वंश, सन्त सताना छोड्दे चला जाएगा वंश, सन्त सताने से चले गए रावण दुर्योधन और कंस। सन्तलाई, भगवानका भक्तलाई जसले दुःख दिन्छ त्यसको सारा कुल परम्परा नष्ट भएर जान्छ सज्जन, सारा कुल परम्परा नष्ट भएर जान्छ। त्यसैले सन्तलाई, भगवानका भक्तलाई कहिल्यै पनि दुःख दिनु हुँदैन। र परब्रह्म परमात्मा भगवान श्रीहरिका भक्तलाई जसले पीडा दिन्छ, दुःख दिन्छ, कष्ट दिन्छ, त्यस्ता व्यक्ति जीवनमा कहिल्यै पनि जीवित रहन सक्दैनन् भनेर बताउनुहुन्छ। र तपाई परिचय दिनुहोस् मलाई। भरतजीले भन्नुभयो, अहं पुरा भरतो वै नाम राजा। ए रहुगण, तिमी त एउटा प्रान्तको राजा होला, एउटा प्रान्तको राजा, तर म त पूर्व जन्ममा पुरै भारतवर्षको राजा थिएँ। भारतवर्षको राजा, चक्रवर्ती सम्राट राजा भरत भन्थे मलाई। तर के गर्नु, मेरो बुद्धि बिग्रियो। मृगो भव मृग सङ्घानो धत्ता, शालिग्रामको सेवा गरे मैले, अनि मृगको जीवनलाई मैले प्राप्त गर्नु पर्यो, मृग जीवनलाई मैले प्राप्त गर्नु पर्यो। अनि त्यो मृग जीवन प्राप्त गरेर पनि मैले भजन गर्न छोडिनँ र तेस्रो जन्ममा अहिले ब्राह्मण कुलमा जन्म लिने सौभाग्य मैले पाएको छु। ब्राह्मण कुलमा जन्म लिने सौभाग्य मैले पाएको छु, ब्राह्मण बनेर म आएको छु। त्यसै कारणले गर्दा आज परब्रह्म परमात्मा भगवान श्रीहरिका कृपाले म भगवानको भजन गर्दैछु। अहिले मानव जुनी, ब्राह्मण जुनी पाएर म निरन्तर रूपमा भगवानको भजन गरेर यो आत्मालाई परमात्मा समक्ष पुर्याउन चाहन्छु भनेर भरतजी भन्नुहुन्छ। त्यसो भने जो हजुरसँग जो ज्ञान छ नि, त्यो ज्ञान चाहिँ कसरी प्राप्त गर्न सकिन्छ नि त भनेर सोध्नुभयो। भन्दा ज्ञान भन्ने कुरा त नि त्यसै प्राप्त हुने होइन। रहो गणै तत्तपसा न याति न चेज्जया निर्वपणात् गृहाद्वा न छन्दसा नैव जलाग्नि सूर्यैर् बिना महदपादरजो विषेकमो। भन्नुहुन्छ कि ज्ञान भन्ने कुरा तपस्याले पनि प्राप्त हुँदैन, तपस्याद्वारा पनि प्राप्त हुँदैन, ज्ञान त यज्ञद्वारा पनि प्राप्त हुँदैन। ज्ञान कुनै चिज खाँदा पिउँदा केही गर्दा ज्ञान प्राप्त हुने विषय होइन। ज्ञान भनेको त साक्षात परब्रह्म परमात्मा भगवानका कृपाले सद्गुरुका चरणमा गएर नबसुन्जेली, गुरु कृपा नहुन्जेली मान्छेलाई ज्ञान कहिल्यै पनि हुँदैन। गुरुका चरणको धुलोलाई शिरमा धारण नगरिकन मानवलाई कहिल्यै पनि ज्ञान प्राप्त हुन सक्दैन। ज्ञान भन्ने विषय त्यस्तो विषय हो सज्जन। त्यसै कारणले गर्दा परब्रह्म परमात्मा भगवानका कृपाले र गुरु कृपाले मलाई पनि ज्ञान प्राप्त भएको छ भरतजी भन्नुहुन्छ। र मानवले गुरु हरे चरणोपासनास्त्रो जही बेलिगम स्वयमात्ममोसम। भगवानका कृपाले मनुष्यले सद्गुरुका चरणमा जानुपर्छ बेलैमा र गुरुद्वारा ज्ञान प्राप्त गर्नुपर्छ, तत्त्व ज्ञानलाई प्राप्त गर्नुपर्छ। अनि त्यो ज्ञानलाई प्राप्त गरेर गुरुलाई नाउ बनाएर, गुरुले दिएका ज्ञानलाई अस्त्र बनाएर गुरुलाई नाउ बनाउने संसार पार तर्नका लागि। नाउ बिना सागर तरिँदैन नि। यो के हो? यो भवसागर। पानीको सागर हुन्छ एउटा, एउटा भवसागर हुन्छ। यो भवसागर भनेको संसार। संसार पार तर्नका लागि गुरुलाई नाउ बनाउनु पर्छ। गुरु रूपी नाउमा चढेर गुरुले दिएको ज्ञानलाई अस्त्र बनाएर, तलवार बनाएर संसार रूपी बन्धनलाई छेदन गर्दै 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 अनि मात्रै परमात्मा समक्ष पुग्न सकिन्छ। नभए अरू कुनै पनि उपाय छैन भवसागर पार तर्नका लागि। र म पनि तिनै परमात्मालाई प्राप्ति गर्नका लागि दिनानुदिन यी कर्महरू गरिरहेको छु, तपस्या गरिरहेको छु भनेर बताउनु भयो। त्यति भन्ने बित्तिकै बडा रहुगणले भन्नुभयो, गुरुदेव आज हजुर जस्ता गुरु मैले पनि प्राप्त गरेँ, म पनि धन्य भएँ आज भन्नु। र भवाटवीको वर्णन गरेर सुनाउनु भयो। भव भनेको संसार, अटवी भनेको जङ्गल। संसार रूपी जङ्गलबाट पार भएर कोही परमात्मा समक्ष पुग्न चाहन्छ भने उसले पनि सद्गुरुको चरण समाएर मात्रै, ज्ञान प्राप्त गरेर मात्रै ऊ पार तर्न सक्छ, अरू कुनै पनि उपाय छैन भनेर दिव्य ज्ञान प्रदान गर्नुभयो। अनि सोध्नुभयो भरतजीले रहुगणलाई, अरू के सुन्न चाहन्छौ तिमी भन्दा, नमो युवाभ्यो नम आबटुभ्यः। भगवान, अब मलाई केही पनि कुरा सुन्ने इच्छा छैन, मेरा इच्छा जति थिए ती सबै समाप्त भएर गए। हजुरले दिएका उपदेशले मेरो भित्र आनन्दको अनुभूति भयो अब भनेर रहुगण पनि तपस्या गर्न गए भरतलाई प्रणाम गरेर। र भरतजी पनि वनमा गएर तपस्या गर्दै गर्दै आफ्नो आत्मालाई परमात्मामा समर्पित गरिदिनुहुन्छ। दुवैले भगवत गतिलाई प्राप्त गर्नुभयो। भन्नु भरतजी महाराजको, भक्तवत्सल भगवानको। र अगाडि गएर खगोल भूगोलको वर्णन गर्दै अनि 28 प्रकारका नरकहरूको वर्णन यहाँ गरिएको छ। नरक भनेको के हो भन्दा, नरक भनेको पापिष्ट व्यक्तिहरूलाई दण्ड दिनका निमित्त भगवानले बनाएको एउटा जेलखाना हो। जसरी हामीहरूले पनि गल्ती गर्यौँ, नराम्रो गर्यौँ भने हाम्रा लागि पनि चन्द्रगडी जेल छँदैछ नि, अघि होइन भन्नुहोस् त। त्यस्तै प्रकारले अहिले त जेलकै नजिक नजिकै छौँ हामी पनि, अघि होइन। त्यस्तै प्रकारले पापिष्ट व्यक्तिहरूलाई दण्ड दिनका लागि भगवानले बनाएको एउटा जेलखाना भनेको नरक हो। यो पृथ्वी भनेको 1 लाख योजनमा फैलिएको छ र पृथ्वीको गोलाकार मण्डलको दक्षिण दिशामा पृथ्वीदेखि 10,000 योजन तल र जलदेखि माथि एउटा छुट्टै देश छ। त्यो देशको नाम हो नरक देश। नरक त्यसलाई भनिन्छ। 44 योजनमा फैलिएको नरक प्रदेश रहेको छ र त्यो नरकका राजा हुनुहुन्छ यमराजजी महाराज र उहाँका मन्त्री हुनुहुन्छ सचिव, जसलाई चित्रगुप्त भनेर हामी जान्दछौँ। चित्रगुप्तले चाहिँ मनुष्यले गरेका शुभ र अशुभ कर्महरूलाई लेखेर राख्ने काम गर्नुहुन्छ। शुभ र अशुभ कर्म, हामीले राम्रा काम गर्यौँ नराम्रा गर्यौँ, ती सारा चित्रगुप्तले लेखेर राख्नुहुन्छ। मनुष्यका दुई प्रकारका शरीर हुन्छन्, एउटा स्थूल शरीर, अर्को सूक्ष्म शरीर। स्थूल भनेको जो बाहिर जुन हामीले देखिरहेको शरीर, अर्को हुन्छ सूक्ष्म शरीर। जब त्यो स्थूल शरीर शान्त हुन्छ, हाम्रो मृत्यु हुन्छ। अङ्गुष्ठ मात्र पुरुष, बुढी औँलाको समान, टुप्पाको समान एउटा सूक्ष्म शरीर हाम्रा शरीरबाट निक्लन्छ। त्यो शरीरलाई यमराजका दूतहरूले यमलोकमा लिएर जान्छन्। अनि चित्रगुप्तजीले चाहिँ हाम्रा नामको खाता, जसरी हाम्रो नगरपालिकामा होइन र नगरपालिकामा वडा कार्यालयमा हाम्रो नामको खाता हुन्छ नि, फलाना व्यक्ति फलानाको नाति फलानाको छोरो, यो व्यक्ति फलानो थरको भनेर जसरी हाम्रो बायोडाटा राखेको हुन्छ, त्यस्तै प्रकारले हाम्रो कर्मको फलको कर्मफलको बायोडाटा चित्रगुप्तजीसँग छ र उहाँलाई ल्याउन लगाउनुहुन्छ यमराजजी महाराजले, यो मान्छे आज आएको छ, यसलाई यसको खाता ल्याउनुहोस् त भनेर भन्नुहुन्छ। अनि लिएर आउने बित्तिकै अनि तैँले यस्तो यस्तो नराम्रो काम गरेको रहेछ नि, पाप गरेको रहेछ नि भन्दा हो महाराज भन्नु पर्यो।
अनि तैँले फेरि अर्को पनि पाप गरेको रहेछ, यहाँ ढाँटेको रहेछ, छलेको रहेछ, लुटेको रहेछ भन्दा हो महाराज भन्नु पर्यो। यहाँ त छिमेकीलाई ढाँटेर परिवारलाई पनि छलेर कति पाप गरिएको होला, होइन? आफूले गरेको नराम्रो कर्म परिवारलाई थाहा नहोला, छिमेकीलाई थाहा नहोला, आफन्तलाई थाहा नहोला, तर त्यहाँ त चित्रगुप्तलाई ढाँट्नै सकिँदैन, जे छ त्यो छर्लङ्ग छ वहाँनिर। अब धन्न एक्लै हुन्छ त्यतिखेर, परिवार पनि भएका भए के गति हुन्थ्यो होला, मलाई थाहा नभई भई यत्रो गरे रहेछ भन्थ्यो होला नि त्यहाँ, होइन? अनि तैँले यहाँ अर्को पनि पाप कर्म गरे रहेछ भन्दा हो महाराज भन्नुभयो। अनि तैँले यहाँनिर धर्म पनि त गरे रहेछ नि भन्दा हो महाराज। अनि तैँले भद्रपुर 10मा गएर त्रिवेणी टोलमा सुवेदीका घरमा 1-1.5 घन्टा भागवत पनि सुनेको रहेछ नि भन्दा हो महाराज भन्नुभयो। तैँले एकछिन भए पनि गएर भागवत सुनिछस् नि, हो महाराज। अब धर्म ज्यादा भयो कि पाप ज्यादा भयो त त्यहाँ हेरिन्छ, हेर्नुहोस्, हेरिन्छ, गणना गरिन्छ। अनि पाप छ, पाप थोरै भए पनि त्यो पापको फल पनि भोग्नै पर्छ। हेर्नु, नभोगिकन कर्मको फल कहिले पनि सकिँदैन। अवश्यमेव भोक्तव्यं कृतं कर्म शुभाशुभं नाभुक्तं क्षीयते कर्म कल्पकोटि शतैरपि। चाहे करोडौँ जन्म लिएर भए पनि कर्मको फल नभोगिकन कहिले पनि सकिँदैन। चाहे राम्रो कर्मको हो चाहे नराम्रो कर्म, राम्रोको राम्रै भोग्नुपर्छ, नराम्रोको नराम्रै फल भोग्नै पर्छ। अनि धर्म मात्रै छ यदि भने यमराजजीले त्यो व्यक्तिलाई सम्मानका साथमा कुन लोक पठाउनु पर्ने हो, कुन लोकको अधिकारी हो त्यो, कहाँ जानुपर्ने हो, उसले त्यो कर्म अनुसार त्यहाँ पठाइन्छ सम्मानका साथमा। तर जसले पाप कर्म गरेको छ त्यसलाई दण्ड दिनका लागि 28 प्रकारका नरकहरू छन्। कुम्बिपाक, असिपत्रवन, लालाभक्ष, दण्डसुख, तप्त तैल, कृमि भोजन, कीटक, महाकीटक, रौरव, महारौरव, अविची जस्ता नरकहरू 28 प्रकारका रहेका छन्, जसलाई हिरासत भनिन्छ नि, त्यस्ता घनघोर दण्ड दिने त्यस्ता खालका नरकहरू रहेका छन्। अनि मान्छेले पाप कर्म भनेको तीन प्रकारले गर्दछ सज्जन, तीन प्रकारले पाप हुन्छ। के के भन्दा कायिक, वाचिक र मानसिक, तीन प्रकारले पाप कर्म हुन्छ। कायिक भनेको शरीरद्वारा गरिने पाप कर्म, अर्कालाई कुट्नु पिट्नु, थिचोमिचो गर्नु, नराम्रो गर्नु, अर्कालाई बिना कारण दण्ड दिनु, अनि प्राणीको हत्या गर्नु। हामीले हिँड्दा डुल्दा पनि पैतालाले थिचिएर, खुट्टाले थिचिएर कति जीव जन्तु मरिरहेका हुन्छन्, त्यो शरीरद्वारा गरिने पाप कर्म हो। अनि अर्को वाणीद्वारा पनि पाप कर्म हुन्छ, बोलीद्वारा। बोली बोल्दा मान्छेले यस्तो बोली कहिल्यै बोल्नु हुँदैन जुन बोलीका कारणले गर्दा अर्कालाई चित्त दुख्छ भने, अर्काको चित्त दुख्छ, मन रुन्छ, अर्कालाई हानि नोक्सानी पुग्छ भने त्यस्तो बोली कहिले पनि बोल्नु हुँदैन। जहिले पनि मिठो बोली बोल्नु पर्दछ। मिठो बोली सबैका भित्र मनमा बस्न आँट्न सक्ने बोली, बोलीले नै त हो नि सबैका मनभित्र बस्ने मान्छेले, होइन र? वाणी नै सबै थोक कुरा हो। सज्जन, दुनियाँमा सम्पत्ति नहुने व्यक्ति गरिब कहिले पनि हुँदैन, ध्यान दिनुहोला। जोसँग सम्पत्ति छैन नि त्यो गरिब हुँदैन। दुनियाँमा गरिब को हो भन्दा जोसँग मिठो बोल्ने दुई शब्द छैन नि, त्योभन्दा ठुलो गरिब दुनियाँमा अर्को कोही पनि छैन। हेर्नुहोस्, गरिब त्यो हो जोसँग दुई शब्द मिठो बोली छैन। रुखा सुखा बोल्छन्, बोलाइसक्नु हुँदैन, चलाइसक्नु हुँदैन, के को अहङ्कार हो, हँ? त्यस्ता व्यक्ति त सबैभन्दा गरिब व्यक्ति ती हुन्छ। झन् भन्छन् नि मुख छ कि मुलुक छ भन्छन् नि, जोसँग मुख छ उसैको मुलुक हुन्छ, संसार हुन्छ। त्यसैले बोली बोल्दा मिठो बोली, कसैलाई नबिजाउने बोली, आनन्द दिने बोली, त्यस्तो बोली बोल्नु पर्दछ। वाणीद्वारा पनि पाप कर्म हुन्छ, झुटो बोल्नु पनि महापाप कर्म हो सज्जन। ती वाणीद्वारा गरिने पाप कर्महरू भए। अनि अर्को पाप कर्म हुन्छ जसलाई मानसिक पाप भनेर भनिन्छ। मनद्वारा पनि पाप कर्म हुन्छ। यो मानसिक पाप पनि बडा डरलाग्दो पाप हुन्छ सजन। मानसिक पाप बडा डरलाग्दो पाप हुन्छ, मनद्वारा गरिन्छ। मनले अर्काका प्रति नराम्रो सोच्नु, अर्काको उन्नति प्रगति देख्दा आफ्नो भित्र मन दुखी हुनु, अर्को हाँसेको देख्दा आफूलाई दुःख लाग्नु, मन चिन्तित हुनु, अर्को हाँस्दा आफूलाई रुन मन लाग्नु, त्यो के हो? मनले गरिने पाप कर्म। हामी हाम्रो खान्छौँ अनि एक मानाको भोजन पकाएर खायो र घरका बरन्डामा छतमा बसेर पल्ला घरेलाई मनमा नै गाली गरेको छ, मर्न नसक्या मरे पनि हुन्थ्यो, हेर न हिजोसम्म केही थिएन, आज मेरै आँखाका अगाडि छिमेकमा यत्रो घर बनाइसक्यो, गाडी चढेर हिँड्छ, आफ्नो त छैन, छिमेकी भएर बस्न पनि लाज मर्दो भइसक्यो, यसको त सबै नासिए हुन्थ्यो बरु भनेर अर्काको उन्नति प्रगति देख्दा भित्रभित्रै दुःख लाग्नु, मन पोलिनु, बोल्न सक्दैन तर भित्र उसलाई पीडा दिइरहेको हुन्छ। बिचरा त्यो छिमेकीले नि कहाँबाट ब्याङ्कबाट ऋण लिएर हो कि कहाँबाट ब्याजमा पैसा खोजेर घर बनाउँछ, गाडी किन्छ, उसलाई उहाँ ब्याज तिर्न साउ तिर्न धाउ धाउ परिरहेको हुन्छ, पीडाले उसलाई निन्द्रा लाग्दैन। छिमेकीले गरी खायो भनेर पल्ला गरे छिमेकी दिनै पछि बिमारी हुन थाल्छन्, हस्पिटल धाउन थाल्छन्। जुन दिनदेखि छिमेकीको उन्नति प्रगति सुरु भयो, अर्का छिमेकी बिमारी हुन थाले, नयाँ नयाँ रोग लाग्न थाल्यो, निन्द्रा लाग्दैन पटक्कै छिमेकीका पीडाले। त्यसलाई के भनिन्छ? यो हो मात्सर्य सज्जन, अर्काको उन्नति प्रगतिदेखि नसहनु, हेर्नुहोस्, त्यसलाई मात्सर्य भनिन्छ। तर एउटा कुरा ध्यान दिनुहोला, अर्काको उन्नति प्रगति देख्दा, अर्काको खुसी देख्दा, अर्को हाँसेको देख्दा तपाईलाई मनमा खुसी लाग्यो, आनन्द लाग्यो भने तपाईले मनमा विचार गर्नुहोला कि अब मैले भगवानलाई भेट्न अब धेरै दिन रहेन रहेछ भन्ने कुरा बुझ्नुहोला। अर्काको खुसी आनन्द देख्दा तपाईका मनमा आयो कि ओहो परमात्माले उसलाई कति दिनुभएछ, भगवानले अझै दिनुहोस् उसलाई, अझै खुसी दिनुहोस् भन्ने भावना अर्काको आनन्दमा तपाई रमाउन थाल्नुभयो भने तपाईलाई भगवानले यति दिनुहुन्छ कि तपाईलाई सम्हाल्नै मुस्किल हुने गरी दिनुहुन्छ भगवानले। तर जुन दिन अर्काको उन्नति प्रगति देख्दा मनमा नराम्रो भाव आयो, अर्काको नास्योस् भन्ने भाव आयो भने यो जन्ममा तपाई त खुसी हुनुहुन्न, कहिले हुनुहुन्न, र भगवान प्राप्ति पनि कहिले हुन सक्दैन त्यो व्यक्तिलाई सजाउनुहोस्, कहिले हुँदैन। भगवानले त्यसलाई कहिल्यै दिनुहुन्न जो अर्काको खुसीमा आफू खुसी हुँदैन। सजन, मानवको स्वभाव के हो भन्दा अर्काको खुसीमा आफू जो खुसी हुन्छ त्यसलाई भगवानले निरन्तर खुसी दिनुहुन्छ सज्जन। भगवान त त्यस्तो हुनुहुन्छ। तर अर्काको डाहा रिस व्यर्थ गर्नेवाला व्यक्ति जीवनमा सुखी कहिले हुँदैन, कहिले आनन्दित हुँदैन, कहिले हर्षित हुँदैन। र यी तिनै प्रकारले पाप कर्म गर्नेवाला व्यक्तिले नरक जानुपर्दछ भनेर सुनाउनुहुन्छ। नरकको नाम सुन्ने बित्तिकै राजा परीक्षित काम्न लाग्नुभयो। अधुनेय महाभाग अथैव नरकान् नर नानोग्रह तनान्य तन्मे व्याख्या तुमर्हसि। गुरुदेव, हजुरले मलाई भगवानका दिव्य कथा सुनाउनु भयो, नरकको कथा सुनाउनु भयो, म त साह्रै डराएँ गुरुजी भन्नुभयो परीक्षितले नि। साह्रै दुःख लाग्यो मलाई, डर लाग्यो भन्नु। किन डर लाग्यो भन्दा गुरुजी के पाप कर्म गर्नेवाला व्यक्तिले चाहिँ नरक जानै पर्छ त भनेर सोध्नुभयो परीक्षितले। भन्दा हँ राजन, जसले पाप कर्म गर्छ त्यसले त नरक जानै पर्छ। त्यसो भने गुरुजी के मैले पनि नरक जानुपर्छ त भनेर सोध्नुभयो। अनि तिमीले के पाप कर्म गर्यौ र नरक जान्छौ भन्दा गुरुजी मबाट पनि एउटा पाप कर्म भएको छ, एउटा पाप भएको छ मबाट पनि। के भयो भन्दा तपस्या गरेर बसेका शमीक ऋषिका गलामा मरेको सर्प बेरिदिएको थिएँ मैले।
मबाट त्यो भुल भएको छ, पाप भएको छ। हेर राजन, पाप कर्म भनेको तीन प्रकारले, दुई प्रकारले हुन्छ। के के भन्दा एउटा जानी जानी पाप हुन्छ, अर्को अन्जानमा पाप हुन्छ। जसले जानी जानी पाप कर्म गर्छ त्यसको प्रायश्चित्तको विधान शास्त्रले बताएको छैन। जसले जानी जानी पाप गर्छ त्यसको फल उसले भोगेरै मात्रै सकिन्छ। नगरौँ नगरौँ जस्तो त लाग्दै थियो, तर नगरी भएन, गरिहाले भन्छन् नि, त्यो जानी जानी पाप। जसले जानी जानी पाप कर्म गर्छ त्यसको प्रायश्चित्तको विधान छैन दुनियाँमा, त्यसले त्यो पापको फल भोगेरै मात्रै सकिन्छ। तर जसले अन्जानमा पाप कर्म गर्छ भने अन्जानमा गरेको पाप कर्मको प्रायश्चित्तको विधान शास्त्रले बताएको छ। झुक्किएर पाप भयो यदि भने त्यसको प्रायश्चित्तको विधान शास्त्रले बताएको छ भन्नु। सुखदेवजीले भन्नु अनि परीक्षित भन्नुहुन्छ, गुरुदेव त्यो चाहिँ कस्तो खालको हुन्छ नि त प्रायश्चित्त भन्दा, हेर राजन, कर्मणा कर्म निर्हारो न ह्यत्यन्तिकैष्यते। जसरी फलाम काट्नका लागि फलामै चाहिन्छ, फलामले फलाम काट्छ, त्यसै गरी नराम्रो कर्मलाई राम्रो कर्मले निवारण गर्नुपर्दछ। भगवानसँग क्षमा मागेर प्रायश्चित्त गर्न सकिन्छ जसले अन्जानमा पाप कर्म गरेको छ भने। राजा परीक्षित भन्नुहुन्छ, गुरुदेव हजुरले भन्नुभयो कर्मलाई कर्मले मार्छ, त्यो ठिक कुरा मैले जाने, तर एउटा कुरा नि, मान्छेले हिजोसम्म गरेका पाप कर्म त सकियो आज प्रायश्चित्त गर्नाले, तर भोलिदेखि गरेको पाप कर्मले फेरि उसलाई पिरोलिरहेको हुन्छ, दुःख दिइरहेको हुन्छ। जसरी यो त हात्तीले नुहाए जस्तो मात्रै भयो नि त गुरुजी। क्वचिन्निवर्तते भद्रात् क्वचित् चरति तत्पुनः प्रायश्चित्तमतो पार्थं मन्ये कुञ्जर शौचवत्। यो भनेको त नि गुरुजी हात्तीले नुहाए जस्तो लाग्यो हजुरले भनेको कुरा चाहिँ भन्नु। कसरी? हात्तीले नुहाउँदाखेरि नि सानोतिनो नदीमा गएर नुहाउँदैन। हजुरहरूले नजिकैको देउनिया खोलामा आएर हात्तीले नुहाएको देख्नु भएको छ? छ? छैन। हात्तीले देउनियामा आएर माई खोलामा आएर कहिले नुहाउँदैन। हात्तीले कहाँ नुहाउँछ? जहाँ आफ्नो शरीर डुब्ने पानी हुन्छ त्यहाँ मात्रै नुहाउँछ हात्तीले। आसामतिर जाँदा देखिन्छ नि, ब्रह्मपुत्र नदमा नुहाइरहेका हुन्छन् हेर्नुहोस् हात्तीहरूले। ब्रह्मपुत्रमा विशाल नद, त्यहाँ गएर नुहाइरहेका हुन्छन् हात्तीहरूले, धेरै देख्न पाइन्छ। अनि हात्तीले नुहाउँदाखेरि हाम्रो जस्तो बाथरुममा बसेर 5 मिनटमा नुहाएर निक्लिँदैन हात्तीले। हात्तीले 2-4 घन्टा लगाएर नुहाउँछन्, हाल बसी बसी बडा मजाले नुहाउँछन्। अनि नुहाइसकेर बाहिर निक्लिन्छन् र त्यो नदीको किनारको बालुवालाई सुँडले उठाएर फेरि जिउतिर छ्याप्न थालिहाल्छन्। अब बाहिर निक्लिएर जिउमा त्यो बालुवै छ्याप्नु थियो भने 4 घन्टा लगाएर नुहाएको के काम दियो त? होइन, त्यो त व्यर्थ भयो कि भएन? समय व्यतीत मात्रै भयो। त्यस्तै प्रकारले मनुष्यले पनि पाप कर्म गर्यो, थाहा भयो कि मबाट भुल भयो, पाप भयो भन्ने कुरा। अब कुनै न कुनै विधानद्वारा क्षमा माग्यो भगवानसँग, प्रायश्चित्त गर्यो। प्रायश्चित्त गर्नाले हिजोसम्म गरेको पाप कर्म त सकियो प्रायश्चित्त गर्नाले, तर अब भोलिपल्ट बिहान उठेपछि फेरि पाप सुरु गरिहाल्छ उसले भने भोलिपल्टबाट गरेका पापले त उसलाई फेरि पीडा दिइरहेको हुन्छ, पिरोलिरहेको हुन्छ। भने हात्तीले नुहाए जस्तो भयो, पहिलीको मैलो फ्याँको, बाहिर आएर फेरि जस्ताको तस्तै, होइन? भने त्यो मानवको त कल्याण भएन नि गुरुजी, पहिलीको पाप त सकियो, फेरि सुरु भइगयो पाप। भने अरू कुनै उपाय, प्रायश्चित्तका अरू कुनै उपाय छन् भने बताउनुहोस्, नभए यो उपाय चाहिँ मलाई ठिक लागेन भन्नुभयो परीक्षितले। सुखदेवजी भन्नुहुन्छ, राजन, त्यसो भने म तिमीलाई सर्वोत्तम उपाय बताउँछु, योभन्दा उत्तम उपाय केही पनि छैन, त्यस्तो उपाय म बताउँछु भन्नु। कस्तो उपाय भन्दा राजन सकृन्मन कृष्ण पदारविन्दयो निवेशितं तद्गुणरागियैरिह न ते यमं पाशभृतश्च तद्भटान् स्वप्नेऽपि पश्यन्ति हि चीर्ण निष्कृताः। राजन सकृन मनः कृष्ण पदारविन्दयो, भगवान श्रीकृष्णका चरणारविन्दको ध्यान र कृष्णको नाम, कृष्णको भजन जसले गर्छ त्यस्ता व्यक्तिहरूलाई सपनामा पनि यमराजका दूतले दर्शन दिँदैनन्। अब सपनामा दर्शन दिँदैनन् भने विपनामा त दिने कुरै भएन संसार। त्यसैले ठुला ठुला भन्दा ठुला पापिष्ट व्यक्तिहरू पनि भगवानको नामले पार तरेर जान्छन्। खाँदा, सुत्दा, बस्दा, हिँड्दा कृष्णको नाम, भगवानको नाम, रामको नाम, शिवको नाम, नारायणको नाम जसले उच्चारण गर्छ त्यो व्यक्तिले नरक गइरहनु पर्दैन। भगवानको नाम भन्दा ठुलो पापबाट मोक्ष हुने उपाय अरू केही पनि छैन। यही नै सर्वोत्तम उपाय हो भनेर शुकदेवजी बताउनुहुन्छ। आउनुहोस्, हामी पनि एकैछिन कृष्ण नामले पापलाई प्रक्षालन गरौँ अनि पुनः हामी अगाडि बढ्नेछौँ। कृष्णचन्द्र भगवानको। हजुरहरूलाई बचेका कुचेका पाप फ्याँक्ने विचार छैन कि क्या हो? जयकारै लाउनु भएन नि ढङ्गले। भक्तवत्सल भगवानको, कृष्णचन्द्र भगवानको।
जय हो, जय। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। हरि बोल सबैजना। 84 लाख घुमेर आयौँ बल्ल यो धरतीमा। 84 लाख घुमेर आयौँ बल्ल यो धरतीमा। जानु छ हामीले प्रभुको धाम, नाम जपी अन्त्यमा। जानु छ हामीले प्रभुको धाम, नाम जपी अन्त्यमा। राधे कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। हरि बोल। माटोको देह माटोमै मिल्छ, कोही जान्न साथमा। माटोको देह माटोमै मिल्छ, कोही जान्न साथमा। प्रभुको भजन गाइरहनु होला दिन र रातमा। प्रभुको भजन गाइरहनु होला दिन र रातमा।
छँदै भजन गरौँ नभुलौँ मायामा। उमेर छँदै भजन गरौँ नभुलौँ मायामा। कृष्णको नाम जपेर बसौँ शीतल छायामा। कृष्णको नाम जपेर बसौँ शीतल छायामा। हरि बोल। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। हरिको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। फेरि फेरि भन्दैमा पाइँदैन यो झोला।
भक्तवत्सल भगवानको श्रीमद्भागवत महापुराणको
जय हो। जय हो।
श्री कृष्णचन्द्र भगवानको भगवानको नाम भन्दा ठुलो प्रायश्चित्तको विधान अरू केही पनि छैन भन्ने कुरा सुखदेवजीले बताउनु भयो।
जय।
राजा परीक्षितले प्रश्न गर्नुहुन्छ, गुरुदेव के भगवानको नामले सबै पार तर्छन् त? भन्दा हँ। त्यसो भने गुरुदेव आजसम्म जीवनभरि पाप कर्म गरेर भगवानको नाम लिएर को को चाहिँ पार तरे त? त्यस्तो उदाहरण इतिहास केही छ भनेर सोध्नुहुन्छ। सोध्ने बित्तिकै हँ राजन, भगवानको होइन आफ्ना छोराको नाम नारायण भनेर मर्ने बेलामा उच्चारण गर्दा पनि पार तरेका इतिहासहरू छन् परीक्षित भनेर सुखदेवजीले बताउनु भयो। त्यसो भने गुरुदेव मर्ने बेलामा भगवानको होइन आफ्नै छोराको नारायण नाम लिँदा पनि मोक्ष भयो, त्यो त सुन्नु पर्ने रहेछ कथा, त्यो प्रसङ्ग सुनाइदिनुहोस् भनेर प्रश्न गर्नुहुन्छ। प्रश्न गर्ने बित्तिकै सुखदेवजी भन्नुहुन्छ, राजन तिमीलाई यो मिठो कथा प्रसङ्ग भगवानको नामको महिमाको प्रसङ्ग सुनाउन त अहिले नै मन थियो नि, तर के गर्नु 12 बजेर उकालो लागिहालेछ, त्यसै कारणले अहिलेलाई यहीँ विश्राम गरौँ, ठिक 2 बजेदेखि सुनाउँछु है यो प्रसङ्ग चाहिँ भनेर सुखदेवजी भन्दै हुनुहुन्छ। अरे के भन्दै हुनुहुन्छ? ठिक 2 बजेबाट भक्तवत्सल भगवानको कथाको आनन्द लिँदा लिँदै मध्याह्नको समय पनि भइसकेछ।
जय हो।